दिएको टिएमएस त मैले त्यो पासवर्ड त मैले चेन्ज गरेको छु।
पासवर्ड डजन्ट म्याटर के प्रकाश सर। उनीहरूसँग एडमिन भनेको त्यही त हो, उनीहरू एडमिन हो, उनीहरूसँग एक्सेस हुन्छ कि।
ए ओके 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 ओके।
ए दाइले जानेन नजाने जस्तो, ए बुझपचा जस्तो कुरा गर्नुहुन्छ यार।
तपाईँकोले पासवर्ड भए पनि उनीहरूले हेरेर
प्रकाश सरले बुझ्नुभयो होला, अब एडमिन भएपछि त अलिकति बढी एक्सेस हुन्छ नि प्रकाश सर। पासवर्ड डजन्ट म्याटर,
भने ब्रोकरलाई थाहा हुन्छ मेरो क्लाइन्ट कुनले चाहिँ नाफा गरिरहेछ, कुनले घाटा सहिरहेछ भन्ने थाहा हुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ।
अनि फेरि हावा कुरा गरेर बुझपचा जस्तो कुरा नगर्नु प्रकाश दाइ यार। यत्रो कुरा गर्ने अनि बुझपचा जस्तो कुरा गर्ने।
तपाईँको लाइफ टाइममै, अझै मार्केट ट्रेडिङको लाइफ टाइममै तपाईँले जस्तै कतै तपाईँ 1 लाख किता बाई राख्नुभयो दिउँसो कुनै स्क्रिप्टमा, एलआइसिएन नै सपोज गरौँ है, 1 लाख किता हजुरले 920 रुपियाँमा तपाईँले बाई राख्नुभयो, तपाईँलाई त्यहाँ सपोज के
कहाँबाट राख्ने हो? मैले राख्न सक्दिनँ, त्यो इम्पोसिबल। मैले 9 करोड हाल्नुपर्छ, त्यो 1 लाख किता 920मा किन्नलाई 1 करोड हाल्नुपर्छ, मैले 9 करोड हाल्नुमा म सक्दिनँ, म हाल्दिनँ।
सपोज ल 100 कितै राख्नुभयो ल, होइन।
त्यस्तो इक्जाम्पल दिन पाउनुहुन्न सोनम ब्रदर, इक्जाम्पल अहिले प्र्याक्टिकल हुनुपर्छ।
10,000 किता राख्नु, 10,000
यस्तो ब्रोकरहरूले कारोबार गर्नलाई सर घाटा भयो भने बेच्दिन्न भनेर भन्छन्,
हो 10,000 लक्ष्मीजीले भने जस्तो 10,000 हो, 10,000 हाल्न सक्छु, घट्यो भने हाल्न सक्छु।
घाटा भयो भने बेच्दिन्न सर, हाम्रो कारोबार देखाउनुपर्छ, हाम्रो माथिबाट प्रेसर आयो भन्छन्।
तर सबै सेयर बेचेर एउटै एलआइसिएन मात्र राख्नुभयो भने त पुग्छ होला नि प्रकाश सर 1 लाख त।
अनि के मलाई मेरो एभरेस्टबाट चाहिँ एभरेस्ट, मेरो सानो किसान, मेरा ती सर्वोत्तमहरू चाहिँ के मैले चाहिँ तिनीहरू मेरो सौतानामाका छोरा दाजुभाइ नि होइन दिदीबहिनीहरू के, तिनीहरू सधैँ माया गर्ने मान्छे। दाजुभाइसँग झगडा पनि पर्न सक्छ, दिदीबहिनीहरू के तिनीहरू दिदीबहिनी भने त तिनीहरू चेलीहरू हो, उनीहरू सधैँ माया गरिन्छ नि होइन।
तर प्रकाश सरसँग पहिला सँगसँगै बसेर ट्रेडिङ कारोबार गर्दा पहिला ब्रोकर हाउस जाँदाखेरि कारोबार गर्ने साथीभाइहरूले त अहिले त आजको दिनमा त ब्रोकर हाउस पनि खोलेर बसेका होला नि त प्रकाश सर, पहिला सँगै।
छन् त कतिजना छन् त। मलाई एक फेर खोल्ने बेलामा त मलाई एक फेर भन्नुभएको पनि थियो एकजना हाम्रो चार्टर एकाउन्टेन्टले, सर आउनुहोस् न अब हामी नै सबै मिलेर एउटा नयाँ ब्रोकर लिउँ भनेर भन्नुभएको थियो होइन, भन्नुभएको थियो। That was a good proposal, that was a good proposal. म आफैले चाहिँ त्यसमा अलिकति इन्ट्रेस्ट नदेखाएको, किन भन्दा मैले आफूले त्यो ब्रोकर अफिस चलाउने होइन, अर्को मेरो अफस्प्रिङ मेरो छोराछोरीले कोही त्यसमा गएर पछि उसको फ्युचर हुनलाई हो। अहिले त नयाँ ब्रोकरको नाफा पनि छैन हुँदैन क्या, पछिलाई हुन्छ। त्यो मैले चाहिँ अब मेरो म आफू गएर त्यहाँ गर्दिनँ, छोराछोरी मेरो त्यसमा इन्भल्भ हुने नि खासै त्यस्तो ऊ भएन। अनि त्यो भएर मैले चाहिँ
तपाईँको नयाँ ब्रोकर पनि सस्टेन गरिरहेको छ प्रकाश सर, जस्तै तपाईँको दैनिक रूपमा कारोबार राम्रो छ
होइन नयाँ ब्रोकरहरू त होइन, नयाँ ब्रोकरहरू त हामी पुरानै लगानीकर्ता हो क्या, धेरैजना हामी पुरानै लगानीकर्ता हो क्या नयाँ ब्रोकरहरू।
हो।
मैले चिनेकै कतिजना छ, कतिजना छ नयाँ ब्रोकर।
तपाईँको 4 करोड मात्रै, तपाईँको 4 करोडको मात्रै कारोबार भइदियो भने तपाईँको ब्रोकर मजाले स्टाफ हालेर भाडा तिरेर सस्टेन गर्न सक्दो रहेछ। जम्मा 4 करोड कारोबार भयो भने।
कति? 4 करोड? 4 करोड
हजुर हजुर हजुर
जम्मा 4 करोड भयो भने
हो। डे फेरि एक दिनको ट्रान्ज्याक्सन 4 करोड जतिको भएपछि मजाले सस्टेन गर्दा स्टाफ पालेर भाडा तिरेर खाजा खाएर पनि पैसा पुग्दो रहेछ।
अनि खोल्नु नि त एउटा ब्रोकर, म नि हालिदिउँला नि पैसा, खोल्नु नि त।
2000 अब लाइसेन्स बन्द छ प्रकाश सर, 2083मा खोल्ने हो मैले।
ए 4 करोड त सबै ब्रोकरले गरिहाल्छ नि।
कहाँ दाइ सबै ब्रोकरले गर्छ, यहाँ 19-20 लाख मात्र दिनमा कारोबार गर्ने ब्रोकरहरू छन्।
अनि ब्रोकर त नाफामा रहेछ नि त। त्यो त लोधरै होला, 19-20 लाख गर्ने त लोधरै होला।
19-20 भन्दा कम गर्ने पनि छन्। हेर्नुहोस् अस्तिकै दिन कतिसम्म गर्ने छन्, हिजोको दिनमा हेर्ने एकपटक हेरौँ है त।
कतिमा गरिदिन्छन् भन्नु त, ल ल एउटा जेनरल इन्फर्मेसनको लागि एकदम उसको ल भन्नु त, हाम्रो सबभन्दा कम कारोबार गर्ने ब्रोकर कति कारोबार गर्छ?
ल म हेर्छु,
दिनमा 7 लाख 8 लाखको मात्र कारोबार गर्ने ब्रोकर पनि छ क्या त।
छ्या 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 छ्या
धेरै छन् क्या त्यस्तो।
लक्ष्मी सर कुन हो त्यो?
छ्या छ्या, 7-8 लाख मात्रै कारोबार गर्ने हुँदैन होला यार लक्ष्मीजी, त्यस्तो त नभन्नु यार।
ए दाइ म त हावामा बोल्ने मान्छे हो, मैले हेरेर भनेको ल।
यो प्रकाश दाईले धेरै कुरा थाहा नपाए जस्तो गर्नु भएको कि
कति नम्बर ब्रोकर
मैले
साँच्चै थाहा नपाएर सोध्नु भएको कि प्रकाश दाईले थाहा भएर
हो लक्ष्मी सर?
होइन नम्बर भन्नु परेन, नम्बर भन्नु परेन, नम्बर भन्नु
सोध्नु भएको कि?
म भन्दिन्छु, भन्नु।
परेन। अनि 7-8 लाखको मात्रै कारोबार गर्नु भन्दा ब्रोकर हुन त भविष्य हेरे होला, भविष्यमा राम्रो हुन्छ त्यो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 73 नम्बरको ब्रोकरले 7,90,000 मात्र कारोबार गरेको छ।
ल सुनौ न, सुनौ।
होइन मलाई ब्रोकर नम्बर चाहिएन कि,
79 नम्बर
होइन, कहिले काहीँ त्यसले त करोड करोड
नम्बर नभने नि हुन्छ
नम्बरै
पनि गरेको
खालि।
भन्नुहोस् न, नम्बरै भन्नुहोस् ल।
हुन्छ, 15-16 करोड गरेको हुन्छ।
नम्बर नभने पनि हुन्छ के, नम्बर चाहिएन के मलाई।
79 नम्बरले 21 लाख, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, 79 नम्बरले 21,06,000को मात्र काम गरेको छ भनेदेखि 93ले 95 लाखको कारोबार गरेको छ। अब यो भनेको चाहिँ धेरै पनि हो। ऐपछि त मैले पनि देखाएको छु 20 लाखसम्म कारोबार गर्ने 4-5वटा ब्रोकर पर्छन्। आजको दिन दुईवटा हेर्नुहोस्,
प्रकाश दाइ ल सुन्नु, म डाटा भनिदिन्छु है त। दाइ हुनुहुन्छ कि गइसक्नुभयो? हेलो हेलो प्रकाश दाइ सुन्नु है त। अब
होइन, म त के आएको थियो त्यो ओके गरिदिएको, अन्त पुगेछु, अन्त पुगेछु म त। के आएको थियो माथि हरियोमा आएको थियो, ओके गरिदिन्छु कि म त, ओके गरिदिएको अन्त पुगेछु।
दाइ सुन्नु प्रकाश दाइ सुन्नु है, बिहिबारको कारोबार भनेको सबभन्दा 73 नम्बरको ब्रोकरले 4,64,580 रुपियाँको सेयर किनेछ, बेचेको भनेको 3,25,811 रुपियाँको। त्यति हो कारोबार दिनभरिको।
अनि त्यसको क्लाइन्टहरू छैन त? क्लाइन्टहरू होला नि त।
के थाहा, अब सबभन्दा थोरै कारोबार गर्ने त्यो एक नम्बर होइन, यो 73 नम्बर
7,90,000 कारोबार गरेर बेच्छन्। अनि
होइन, नम्बर भन्नु परेन क्या, नम्बर भन्नु परेन, तर अनि त्यसको क्लाइन्ट छैन त भने उसको आफन्तहरूले नि चिन्लान् नि त अलिअलि त।
79 नम्बर 5 लाख 5 लाखको काम भएको छ। 79 नम्बर ब्रोकरले 5,57,000को मात्रै सेयर किनेको छ हेर्नु जम्मा।
नेट चलेन कि के थाहा,
ए दाइ डेली
होइन होइन, नेट
नेट।
डेली नेट नचल्ने हुन्छ दाइ, डेली हुन्छ यो, डेली म तपाईँलाई सुनाइदिन्छु ल डेली।
नचले होइन, डेली हुन्छ यहाँ 5 लाख नहुने नि हुन्छ। यहाँ जम्मा यहाँ 1.5 लाखको कारोबार भएको पनि मैले देखेको छु हेर्नुहोस्।
यस्तो हो क्या दाइ, तपाईँ अब ठुलोमा ठुलो उमा इन्भल्भ हुनु, त्यही भएर यिनीहरू तपाईँलाई थाहा नभएको हुन्छ।
ल ठिक छ।
नयाँ नयाँ खोलेको चाहिँ कहाँ बिस्तारै त्यो बिस्तारै आउँछ नि दाइ, अब थोरै गर्दै आउँदैछन्, तपाईँलाई त्यही भएर थाहा नभएको।
तर प्रकाश दाईले ती ब्रोकरमा गएर काम गर्नुभयो भने प्रकाश दाईलाई चाहिँ अलिकति कमिसनमा चाहिँ हेरिदिन्छन् है, ब्रोकर कमिसनमा। अलिक तपाईँको ठुलो क्वान्टिटीमा कारोबार गर्ने मान्छेलाई।
ए प्रफिट भाइ, ठिक छ नि होइन?
होइन, म मेरो ब्रोकरको सर्भिसबाट I'm happy for last 20 years, 25 years I'm happy. मेरो एउटा नयाँ नयाँ ब्रोकरबाट म धेरै कारोबार त गर्छु, तर त्यो मैले नबेच्नेवाला कारोबार गर्छु, नबेच्नेवाला गर्छु होइन।
तर प्रकाश दाई, अब तपाईँ जतिको मान्छेहरूले चाहिँ यो जुन अहिले यो 2-4 हजार रुपियाँ दिएर 1,500 1,000 रुपियाँ दिएर तपाईँको कुन कम्पनीमा कसो कति होल्डिङ छ भन्ने कुराहरूदेखि लिएर अहिले साथीभाइहरूले त तपाईँको यतिसम्म गरेका छन् कि तपाईँको डिम्याट नम्बरदेखि लिएर सबै सबै तपाईँको ए टु जेड नाम, date of birth, demat number, यो स्टक यति किता, यो ब्रोकरबाट यो दिन, सब ए टु जेड लिएर आउन लाग्छन् प्रकाश दाई होइन। अब यसले गर्दा चाहिँ भोलि पर्सिका दिनमा चाहिँ हामीलाई चाहिँ के अलिकति एउटा प्राइभेसी भन्ने चिज हुनुपर्ने चाहिँ हो। अब पब्लिक कम्पनीको सेयर होल्डरहरूको प्राइभेसी पनि के राख्नु र भन्ने खालका कुराहरू पनि आउँछन्, किन राख्नु र भन्ने खालका कुराहरू पनि आउँछन् होइन। के छ प्रकाश दाई, यो यसले भोलिको दिनमा अलिकति अलिक फरक एउटा सेनारियो क्रिएट गर्न सक्छ कि भन्ने चाहिँ मलाई चाहिँ नेगेटिभ सेनारियो क्रिएट गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ कता कता भान परिरहेको छ प्रकाश दाई।
होइन, राइट टु इन्फर्मेसन भन्ने एउटा जुन अन्तर्राष्ट्रिय मान्यता छ हेर्नुहोस्, राइट टु इन्फर्मेसन हामीले सार्वजनिक रूपमा भएको प्रत्येक चिजको हामीले इन्फर्मेसन पाउने, this is my मौलिक अधिकार। सार्वजनिक कसैको बेडभित्र बेडरुमभित्र भएको हुनु मलाई पाउने अधिकार छैन, तर सार्वजनिक रूपमा भएको डिलिङ्सहरूको पाउने अधिकार, त्यो इन्फर्मेसन पाउने अधिकार, this is right to information भन्ने हाम्रो संविधानमै व्यवस्था छ र संसारको सबै संविधानमा व्यवस्था छ यो, एक दुईटा देशहरू बाहेक सबै संसारको सबै संविधानमा त्यो व्यवस्था छ, राइट टु इन्फर्मेसन भन्ने छ। तपाईँ अमेरिका बेलायतकै कुरा गर्नु, अब तपाईँहरू त अमेरिका बेलायत कोरिया जापानकै कुरा गर्नुहुन्छ हेर्नुहोस्। अब म त अब नेपाल हाम्रो तनहुँ लमजुङकै कुरा गर्ने मान्छे परेँ होइन, तनहुँ लमजुङकै कुरा गर्ने। राइट टु इन्फर्मेसन चाहिँ हुन्छ हेर्नुहोस्, अमेरिका बेलायतमा नि हुन्छ, जापान अमेरिका जापान कोरियामा नि हुन्छ हेर्नुहोस्। त्यहाँ चाहेको information public information, private information पाएन, तर मैले यो सेयर किनेको चाहिँ is it a public information or is it a private information भन्ने कुरा, that is a big definition. हामीले सोच्ने चाहिँ मैले कुनै एभरेस्ट ब्याङ्कको सेयर 5000 किता किन्नु Is it my private information or is it a public information? हामीले सोच्ने दिमाग लगाउने त्यहाँ हो। ल भन्नुहोस्, प्रकाश पन्तले 5000 किता एभरेस्ट ब्याङ्कको सेयर किन्यो भने is it a public information or is it a private information? ल भन्नुहोस् तपाईँहरू।
होइन, त्यो चाहिँ यस्तो भयो, प्रकाश दाईको पर्सपेक्टिभबाट त्यो चाहिँ प्राइभेट कुराहरू भयो होइन। तर एउटा आम लगानीकर्ता जुन हामीले सेयर बजारलाई जोडेर हेर्दै गर्दा चाहिँ एउटा त्यो चाहिँ अलिकति अपोजिट हुन गयो प्रकाश दाई, के कसो हो दाई?
इको आयो भाइ, इको आयो।
होइन, मलाई चाहिँ
किनभने मैले एभरेस्ट ब्याङ्कको 5000 किता किने भने is it a public information or private information? मलाई यसको आन्सर चाहियो।
होइन, तपाईँले किने भनेर हामीलाई भन्नुभएको कि अथवा तपाईँले किनेका कुरा चाहिँ कसैले ल्याएर हामी तपाईँ सामु भनेको कुरा भन्नुभएको कि कस्तो अहिले?
होइन, त्यो आधिकारिक रूपमै पाएछ उसले। आरटिएसमा गयो भने प्रकाश पन्तले 5000 किता किन्यो भनेर पाउँछ, सिडिएससीमा गयो भने 5000 किता किन्यो भनेर पाउँछ। त्यो एभाइलेबल छ। पैसा 1000 तिर्यो भने आरटिएसले आजको दिनमा प्रकाश पन्तसँग कति किता छ भनेर दिन्छ।
त्यो के अर्थ राख्दैन कि दाइ?
Is it मैले सोधेको question, is it a public information or is it a private information? मैले त्यो भने
आइतबार गरिदिउँ अनि लाइसेन्सलाई 8 बजी जानु पर्दैन, मङ्गलबार बिहान पाउने होइन।
सन्दीप दाई यो बारेमा प्रकाश दाईलाई।
यस्तो के त्यो इन्फर्मेसन निकालेर त्यो गरेर निकाले पनि उहाँले बेच्ने कुरा उहाँकै हातमा छ, त्यो निकालेर केही खुल्किन्न। त्यही भएर त्यो निकाल्ने एउटा कुरा हो, बेच्ने नबेच्ने भन्ने त प्रशासनको हातमा छ नि त। फेरि त्यो हो सिडी ऊबाट निकालेर कति कति किता भन्ने कुरा।
के काम छैन कि सर, भोलिपल्ट सेल भइहाल्छ। यो के काम,
हजुर
धेरै लामो समयसम्म राख्ने भयो भने होइन, यो ट्रेडिङ हुन्छ, निकालेर केही सरोकारै छैन,
त्यही त होइन, उहाँ गएर कसको हातमा कति किता छ भन्ने निकाल ल, निकालौँ तपाईँ हामीले निकालौँ ल।
निकालेर पनि केही सरोकारै हुँदैन,
के अर्थ निकालेर के अर्थ कि उहाँले क्लिक नगरेछ बिक्री पनि हुन्न, अनि के अर्थ त्यो रेकर्ड निकालेर के अर्थ यार, त्यो अर्थै छैन कि यार।
होइन, बिफोर ल BP Bharat Petroleum, before I close मैले चाहिँ क्लोजिङ रिमार्क के दिन चाहन्छु भने, मैले किनेको सेयर पब्लिक कम्पनीको सेयर किन्यो भने, मैले प्राइभेट कम्पनीको सेयर किन्यो भने प्राइभेट हुँदैन, त्यो प्राइभेट नै रहन्छ।
निकालेर केही अर्थै छैन।
मैले अहिलेसम्म सेयर किनेको छु पब्लिक लिमिटेड कम्पनीको किनेको छु। मैले Everest Bank, it is a public limited company, त्यो चाहिँ पब्लिकको सेयर हो। त्यो मेरो मसँग 10 किता भए पनि, 100 किता भए पनि, 5000 किता भए पनि, 10,000 किता भए पनि, जति भए पनि त्यो पब्लिक हुन्छ। किन भन्दा that is itself is a public limited company. Everest Bank is not a private company, it is a public limited company. त्यो भएर पब्लिक लिमिटेड कम्पनीमा भएको इन्फर्मेसन सेयर होल्डर्सहरू चाहिँ पब्लिक हुनुपर्छ। प्राइभेट लिमिटेडमा मानिलिउँ मसँग एउटा फार्मास्युटिकल पनि छ, सेयर छ, तर त्यो it is not public, कसैले पनि पत्ता लगाउन सक्दैन। त्यो मसँग छ प्राइभेट फार्मास्युटिकल कम्पनीमा एउटा सेयर छ, कसैले पनि पत्ता लगाउन सक्दैन। That is a private limited कम्पनीमा भएको हुँदैन, पब्लिक लिमिटेड कम्पनीमा भएको पब्लिक छ। यो नेपालको संविधानले व्यवस्था गरेको छ। मैले यो भने I stop here, बाँकी तपाईँहरूको।
ठिक छ प्रकाश दाई, ठिक छ प्रकाश दाई। प्रकाश दाईलाई हामीले लामो समयदेखि, अब मैले त प्रकाश दाईलाई अरू बेलामा कहीँ चिने, दाईलाई धेरै फलो पनि गरेको, म एकदमै दाईको फ्यान पनि हो होइन। तर विगत 1-1.5 वर्ष अगाडिबाट किन मलाई प्रकाश दाई किन मन पर्नै छोडेको। अब मन नपर्नु पनि पायो होइन प्रकाश दाई, मेरा कुरा सबैलाई मन पर्नुपर्छ भन्ने छैन नि त होइन प्रकाश दाई?
ठिक छ, भन्नुहोस् न, म सुनिरहेको छु त। I stop here भनिसकेको छु तपाईँले।
भन्नु न।
किन अब मलाई चाहिँ हाम्रो विचार फरक, रणनीति फरक भएर पनि होला होइन, त्यस्तो भएको। तर ठिक छ, भोलिका दिनमा अझै मैले फेरि पहिलाकै लक्ष्मी दाई, पहिलाकै प्रकाश दाईहरू पाऊँ भन्ने चाहिँ मेरो चाहिँ एउटा विश्वास राखेको छु मैले। बेबी दाई सोधा होइन।
Profit brother, profit now, profit to listen something in English, something in English.
भइहाल्यो अब। No English.
Prakash दाई।
No, मैले यो अङ्ग्रेजीमा तपाईँले चाहिँ अहिले पनि प्रकाश दाईले चाहिँ अब प्रकाश दाई, लक्ष्मी दाईहरूले यिनीहरूले हामीले we want to listen in their original form भनेर भन्नुभयो नि। What is duplicate? Look, kindly define what is original, what is duplicate. What voice have I ever changed from the day one? Day one मैले क्लब हाउस जोइन गरेँ, न मैले फोटो परिवर्तन गरेँ, न मेरो मुखाकृति परिवर्तन गरेँ, न मेरो बेसिक मान्यता, मूल्य, भ्यालु, ओपिनियन्सहरू चेन्ज गरेँ। मैले कुन चेन्ज गरेँ? किन तपाईँले पहिलाको प्रकाश पन्त र अहिलेको प्रकाश पन्त फरक देख्नुभयो? ल भन्नुहोस् प्रफुल्ल। म जुन दिन डे वानको प्रकाश पन्त थिएँ, आजको दिनमा नि त्यही प्रकाश पन्त छु। तपाईँले भन्नुभयो लक्ष्मी दाई, प्रकाश दाईहरू पुराना मान्छेहरू चाहिँ हाम्रो ओरिजिनल फर्ममा हुनु पर्यो भनेर भन्नुभयो। हाम्रो पुरानो मान्छेहरू हाम्रो आरबिजी जस्तो पहिला ओरिजिनल फर्ममा हुनुहुन्छ, म त्यस्तै फर्ममा छु। म आरबिजीको कुरा आजसम्म फरक परेको छैन, मेरो कुरा आजसम्म फरक परेको छैन, होइन? किन त तपाईँ आरबिजीले पनि पाउँछ, मैले पनि पाउँछ, तपाईँले पनि पाउँछ, किनबेच गर्न त हामीले पाउँछ। तर साथीभाइसँग कुरा गर्दा त हाम्रो कुराहरू त कन्सिस्टेन्सी छ नि, there is a consistency.
ठिक छ, ठिक छ प्रकाश दाई, ठिक छ प्रकाश दाई।
के हो प्रब्लम?
कुरा भनेको के हुन्छ
ठिक छ होइन, तिमीले
डाइरेक्ट
भन्दाखेरि
गलत कुरा गर्नुहुन्न के, हावा कुरा गर्नुहुन्न के।
आरबिजीतिर ठोक्किने हो, अब आरबिजीको सुन्ने हो, ज्ञान गुण आरबिजीको ज्ञान गुण सुन्ने हो एकछिनलाई।
गोल्डी जस्तो कुरा गोल्डीसित दान्न हुन्न क्या प्रकाश दाइलाई यार तिमीले
ल
होइन, ठिक छ, होइन ठिक छ, यस्तो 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 हो दाइ, यस्तो हो क्या।
प्रवीण भाइ, गोल्डीसित कुरा यस्तो प्रकाश दाइसित कुरा गर्नुहुन्न क्या, दान्ने होइन कि त्यसरी।
यहाँ सुन्नुहोस् न, दाँचेकै छैन, मैले दाँचेकै छैन। मलाई कुनै बेला मन परेका मान्छेहरू मलाई केही समयपछि उसलाई बुझेपछि उसलाई चिनेपछि मन नपर्न पाउँछ र मलाई कुनै समय एकदमै हेट गर्ने पात्रहरू मैले उसलाई अलिकति नजिकबाट निहालेपछि उनीहरूसँग केही टाइम स्पेन्ड गरेपछि उसका बानी व्यवहार विचारहरू मन परेपछि त्यो मान्छे मेरो फेभरेट भएर पनि बस्न सक्छ नि त दाइ है। अब त्यो खालको कुरा हो। अब कुराहरू के हो भन्दाखेरि सर्वोत्तम 1500 पुगेपछि 5000 किता किन्छु, हातोए हातोए 500 माथि जान्न, कुमारी कुमारी टुमारी 100 तल आउँछ।
होइन अनि
र र र सुन्नु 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 एकछिन, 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 र र विगत 5-7 महिनादेखि भत्ता, म भत्ता खान आएको, मलाई भत्ता भए पुगिहाल्यो। अर्को कुरो एलआइसिएम 1300 1400 देखि मैले भने होइन प्रकाश, एकछिन, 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 एकछिन।
प्रफिट बजार
मैले भने होइन, प्रकाश दाई खुद आफैले आफ्नै मुखबाट भन्नुभएको। र 970 80 आउँदाखेरि एकचोटि प्रफिट भाइ 2 दिनपछि यसको केही आउँदैछ, अहिले पनि 970 80मा छ दाइ, म किन्दिनँ, मैले यसलाई 650 हेरेको छु भनेर त्यतिखेर मैले भने। र यी यावत कुराहरूले गर्दा केही समय अगाडिदेखि मलाई मन दाइ मन नपर्ने पनि होइन, दाइ मन नपर्ने, सुन्नु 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 दाइ, प्रकाश दाइ मन नपर्ने होइन, प्रकाश दाइको कुरा मनपर्छ र दाइले कुरा भन्दा विपरीत एक्सन गरिसकेपछि चाहिँ ती कुराहरू चाहिँ अलिकति मलाई चाहिँ कहीँ न कतै दाइ चाहिँ इमोसनल भएर बजारमा लाग्नु भएको त छैन भन्ने चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ त्यो भान परेको भएर यो कुरामा चाहिँ अलिकति म चाहिँ दाइसँग चाहिँ अलिकति
तिम्रो मन मोर हो भयो के कुरा सकियो, तिम्रो मन मोर हो, त्यही कुरा गर्दाखेरि दाइलाई भयो।
होइन, म हेर्नु प्रभु, म चाहिँ एलआइसिएनमा इमोसनल भएर मैले 1200 1300मा किने नि होइन, मैले किनेको पनि छु, 1150मा किनेको पनि छु, 1250मा किनेको पनि छु। तर मसँग पहिलाको ऊ थियो राइट सेयर खाएको, मैले 1285बाट 1500 पुग्दा ल यो त बढ्ने भएछ भने त्यो बेला त्यस्तै ट्रेन्ड थियो, त्यो भएर 1500मा त किनिनँ, मैले 1285मा चाहिँ किनेको पनि छु। अब अलि थोरै किता बेचे पनि होला, 1200तिर 1100तिर बेचे पनि होला, त्यो त्यसका ती हिसाब किताब आफ्नै ठाउँमा छ। तर कुरा मेन टेक्स्ट जुन तपाईँले गर्नुभयो नि, अब उसले चाहिँ यस्तो भन्यो, यो चाहिँ 1100मा मैले किन भने, मैले के भनेको छु, त्यो दिन पनि यसको चाहिँ रिटर्न अर्निङ 2 अरब थियो, आजको दिनमा रिटर्न अर्निङ 2 अरब छ। त्यो कसैले लगाएको छैन, त्यो कसैले लगाएको छैन। मैले त्यो भनेको छु। मैले के भनेको छु, मैले जब कि 950 मैले आफैले बेचेको छु सबै, के भन्दा मसँग पहिलाकै 780को वाकको थियो, त्यो वाकको थियो, त्यो बेचेको छु, म आफैले बेचेको छु, 8-10 हजार किताब बेचेको छु मैले होइन। म त्यो लाख किताब बेच्ने मान्छे नि होइन, त्यस्तो लाख किताब बेच्ने मान्छे नि होइन, 8-10 हजार किताब बेचेको छु 950मा होइन। अनि त्यसपछि अब अहिले त घट्यो, अहिले फेरि डिभिडेन्ड डिक्लेयर गर्यो, 10% डिभिडेन्ड डिक्लेयर गर्यो, ठिक छ, ओके, this is good. त्यहाँ कन्तुरमा त छ नि, कन्तुरै खाली गरे त छैन। फोर्थ क्वार्टर रिपोर्ट अब हेरौँ, फेरि रिटर्न अर्निङ हेर्ने हो म त, मलाई त कम्पनी ठुलो होस्, राम्रो होस्, सारा संसारको त्यो एलन मस्कको कम्पनी होस्, what is in it for me, मेरो लागि के छ त्यहाँ? मेरो लागि त्यहाँ रिटर्न अर्निङमा 2 अरब छ, आजको दिनमा 2 अरब 64 करोड छ। मैले हेरिदिन्छु 50 करोड 10% बोनस दिँदा जान्छ, 2 अरब 14 करोड अझै बाँकी रहन्छ थर्ड क्वार्टर रिपोर्टबाट। थर्ड क्वार्टर रिपोर्टबाट फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी नै छ, फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी नै छ। त्यो इभ्यालुएसन के हाम्रो त्यो अर्को इभ्यालुएसन हुन्छ नि, त्यो लाइफ इन्सुरेन्सको, त्यो बाँकी नै छ। त्योबाट अर्को वर्ष नि मैले ब्राइट हुँदा हुँदै मैले 950मा त बेचेँ, मैले नबेचेँ होइन, बेचे हो, 8-10 हजार किताब बेचे हो, मैले बेचेकै हो। तर त्यो बेचेँ भन्दैमा मलाई चाहिँ एलआइसी नराम्रो भनेर बेचे होइन नि त, मैले त त्यो चाहिँ अझै घट्छ कि अझै घट्छ कि अब किन भन्दा त्यो सेकेन्डरी कम्पाउन्ड यस्तो थियो कि त्यो 58ले यसरी बेच्न थालेको थियो कि त्यो उनीहरूको त्यो सेकेन्डरी प्लेयरहरूका त्यो डाइनामिक्स यसरी मिलेको थिएन कि उनीहरूको एकदम द्वन्द्व चलेको थियो, जुन एनआरएनको द्वन्द्व र जोडिया छ यसको द्वन्द्व, फेरि एनआरएनको द्वन्द्वसम्म यसको द्वन्द्व जोडिया छ हेर्नुहोस्। अनि त्यो भएर म एकछिनलाई अलि पाखे लागौँ त, म आफू पावर पनि छैन, मेरो पावर पनि छैन, त्यो एलआइसिएन बढाउने पावर पनि छैन, घटाउने पावर पनि छैन मेरो। राम्रो हो कम्पनी, राम्रो हो, company is very excellent, number 1 life insurance. आजको दिनमा रिटर्न हिसाबले हेऱ्यो भने एलआइसी मैले एकछिन पाखा लागौँ त ठिक छ नि त, यसमा त म किन्न नि सक्छु, अहिले केही मेरो 10% बोनस नि लिने सुविधा छँदैछ। त्यो अहिले बुक क्लोज अब चाहिँ अलिकति चाहिँ होसियार हुनुपर्छ। अब चाहिँ के भन्दा बुक क्लोज आइसक्यो, अब बुक क्लोज आएपछिको कुराको अब हामीले कतिजनाले दिउँसो एकजनाले के भन्नुभएको थियो भने बुक क्लोज पछि त घटेको रेकर्ड छ, हामी त्यो पछि किन्ने कि त भनेर कुरा गर्नुभएको छ होइन। त्यो पछि त्यो एउटा कुरा गर्नुभएको थियो मलाई यहाँ दिउँसो यहीँ क्लब हाउसमा कुरा गर्नुभयो प्राइभेटली होइन, क्लब हाउसमा हामी त्यसपछि किन्न नि सक्छौँ त भने yes you can definitely do it, तपाईँले त्यो पछि पनि गर्न सक्नुहुन्छ भनेको छु मैले, त्यो पछि पनि गर्न सक्नुहुन्छ। तर मसँग अहिले भएको चिजलाई त किन उ गर्नु पर्यो, अब मसँग फेरि धेरै पनि छैन होइन, अब धेरै पनि छैन, त्यत्रो सकिहालेँ 950मा। अब अझै नै अब नाफा मलाई नाफा थियो, मलाई 100-200 जति नाफा थियो त्यसमा होइन, तै पनि ठिकै छ। अहिले अब म त यो बुक क्लोज आएपछि अब यसको सबै चिजहरू चाहिँ ठिक ठाउँमा रहेछन्। अनि त्यो ग्राफ स्राफ हेर्दा यो ठिक ठाउँमै देखिया छ होइन, ग्राफ साफ पनि ठिक ठाउँमा छ के। ग्राफ त म नि पढ्न सक्छु के, तपाईँहरू फेकेहरूभन्दा राम्रो ग्राफ पढ्न सक्छु म अहिले पनि। म नि आइआइटीको एमबिए हो क्या, तपाईँहरू फेकेहरूभन्दा म धेरै ग्राफ मलाई ए भिजुअलले धेरै फरक पार्यो। भिजुअल एक फेर तपाईँको मुख देख्यो भने what you're भनेर म भन्न सक्छु क्या। प्रफिट बजार तपाईँ त आजको सुविधा के लिनुभएको छ भने फेके रुमको सुविधा नै लिनुभएको छ, त्यही भएर तपाईँको बोली चर्को भएको छ। तपाईँ ओरिजिनल आउनुहोस् त, तपाईँको मुख हेरेर मैले 90% भनिदिन्छु, मैले 1-2 मिनट्स हेऱ्यो भने 90% भनिदिन्छु। त्यति त मेरो पनि पावर छ क्या प्रफिट बजार।
अब
कुरो त्यो होइन। त जे भयो नि अब एलआइसिएन is हाम्रो coming back to the main LICN is a good company, LICN is a good company irrespective of whether I have more quantity or less quantity.
ठिक छ, ठिक छ, त्यसो भए मुख हेरेर भन्नुहोस् न त। मेरो दाइ तपाईँले
It is a good company. मैले यति किन भन्दा गुड कम्पनी किनभने भन्दा यसको रिटर्न अर्निङमा देखिया छ के, पैसा छैन सेल भएछ 500 किता। हेर्नु न, त्यो मैले बाई गर्छु भनेर राखेको सेल भएछ क्या, कुरो त्यो हो क्या।
त्यो कसरी हुँदो रहेछ दाइ? त्यो बाई गर्छु भन्दाखेरि?
होइन, त्यो चाहिँ कस्तो भने मैले त्यो बाई सेल, मैले त्यो पहिले बाई के दिमाग थियो, आफ्नो दिमाग सर्वोत्तम चलिरहेको थियो होइन, सर्वोत्तम यताउता एभरेस्ट चलिरहेको थियो। अनि त्यो गर्दा गर्दै यता हालिएछ, अब सेल भएछ क्या सतीशजी, हेर्नुहोस् सेल भएछ। अनि मैले इमिडिएटली रिकभर, त्यो मेरो गल्ती महसुस गरेर मैले इमिडिएटली 906मा किनिहालेँ क्या। तर मेरो 905मा सेल हाल्दा 906मै सेल भएर रहेछ क्या। अनि 906.2मा सेल भएर रहेछ, 906.8मा चाहिँ मेरो बाई भएछ क्या 1200 किता। अनि त्यो भएर I was happy क्या, मलाई त्यस्तो रिग्रेट छैन सतीशजी, रिग्रेट छैन।
प्रकाश सर, अब प्रोफिट भाइले चाहिँ तपाईँलाई भनिराख्दाखेरि होइन, उसको एनटिसी
चिया खर्च गयो, ब्रोकर कमिसनहरू गयो त गयो, कहिले कहिले चिया खर्च त यार तपाईँ हामीले आफैले पनि बियर गर्छौँ नि यार, अरूको मात्रै खाँदैनौँ नि, हामी आफू नि बियर गर्छौँ नि, हो के हो सतीशजी होइन?
मजाले हो दाइ, मजाले हो, सही हो।
हो दाइ, हो।
अब
आफू नि खाइन्छ नि। ब्रोकर खर्च गयो त गयो, ब्रोकर खर्च गयो, अब गयो, त्यसमा गयो। अब मेरै गल्तीले गयो, ब्रोकरले मलाई भने होइन, आफैले गल्ती थिच्दा तलमाथि पर्या हो, अब के गर्ने, ब्रोकर खर्च गयो, 900 बेचेको 906मा किने, कुरो त्यही होइन। तर कस्ट त लाग्यो नि त मलाई, लागेन? कस्ट त लाग्यो नि त मलाई। ब्रोकर कमिसन त मैले ए झुक्यो भन्न त पाइनँ मैले ब्रोकरको लागि त, ब्रोकरले त लेजरमा ठोकिहाल्छ उसको कमिसन, त्यो नेप्से कमिसन ठोक्छ सब।
म त ब्रोकरहरूलाई त भगवान मान्छु दाइ, किन किन भगवान सर हुन् ब्रोकरहरूलाई।
भगवान् त हुने, ब्रोकर त भगवान् हुन् त, मैले भनेको छु त। नेप्से सेभेनभन्दा ब्रोकर भगवान् हुन् त भनेकै छु त मैले। उनलाई सबै थाहा छ, यसले कति नाफा गरेछ कति घाटा गरेछ उनलाई सबै थाहा छ।
अब प्रकाश सर, अब यो प्रोफिट ब्रदरले तपाईँलाई यस्तो भनिराख्दाखेरि प्रोफिट ब्रदरको एनटिसी के भयो त्यो पनि सोध।
ल हाम्रो ब्रोकरहरू त भनौँ न अलि तलै लो एन्डमै बस्ने, लो एन्डमै तल्लो लेभलमै बस्ने ब्रोकर हुन्, जुन 58, 34, 42, 45, 49, त्यो ब्रोकरको क्लाइन्टहरूलाई कस्तो ऊ होला उनीहरूको कुरा गर्नु न। अब मैले त हाम्रो ब्रोकरहरू त अब सानो युजुअल ब्रोकरहरू हो, त्यस्तो कहिल्यै टप हाइएस्ट टर्नओभरमा नै आउँदैन, लोएस्ट टर्नओभर नै आउँदैन, उसको त्यो ब्यान्ड भएको ब्रोकरमा नि पर्दैन हाम्रो ब्रोकर।
प्रकाश दाइ, प्रकाश दाइ, दाइ म प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ,
जुन ब्यान्ड गर्छ नि कारोबार रोक्का हुने त्यस्तो पनि पर्दैन, त्यस्तो पनि पर्दैन हाम्रो ब्रोकर।
दाइ टप 10मा आउँदैन भन्नु न दाइ,
हजुर
सतीश दाइ,
टप 10मा हाम्रो ब्रोकर आउँदैन भन्नु।
टप 10मा नि आउँदैन, टप 10मा आउँदैन के, आउँदैन, टप 10मा नि आउँदैन।
सतीश दाइ, प्रकाश दाइ, सतीश दाइ, सतीश दाइ, प्रकाश दाइ,
त्यो कारोबार रोका हुने पनि पर्दैन, ऊ कारोबार रोका हुने पनि पर्दैन, अनि त्यस्तो केही नि गर्दैन। हाम्रो ब्रोकर चाहिँ त्यो एकदम ज्ञानी छ क्या, ज्ञानी के, म जस्तै ज्ञानी, म जस्तै ज्ञानी, म जस्तै ज्ञानी।
प्रकाश दाइ, प्रकाश दाइ, एकछिन नातिलाई नि बोल्न दिनु, नाति बिचरा आएको उहाँ बिचरा कति
ल ल ल
त्यसो अब हाम्रो
आएको
डाइरे सोनु बदर, ल
नम्रता दाई पनि आइसक्नु भएको छैन। नम्रता दाईको
एकछिन सर र प्रचार
सोनु बदर
पनि क्वेसन हो।
गर्न दिनु न, नातिलाई नि दिनु,
डाइरे, I stop here, I stop
प्रकाश दाई
हजुरबाले मात्र प्रचार गर्ने, नाति
here.
नमस्ते।
Sonu बदरले हो के कुरो ट्र्याकमा
बोल्न नपाउने के हो?
एकछिन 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 एकछिन, एउटा सानो क्वेसन, सानो क्वेसन।
ल्याउने सोनु बदरले हो।
प्रकाश दाइ, तपाईँले भन्नुभयो मेरो ब्रोकर या त यो ब्रोकर होइन, मेरो ब्रोकर या त यो ब्रोकर या त यी ब्रोकरले एभरेजमा डेली यति टर्नओभरको कारोबार गर्छन् र ती ब्रोकरहरूले यी यी स्टक्सहरू खेलाउँदै गर्दाखेरि अथवा कुनै स्टक्स खेलाउँदै गर्दाखेरि चल्ने या त एक लेभलसम्म बढ्ने या त एक लेभलसम्म घट्ने हुन्छ भन्दै गर्दा अघि हाम्रो कुरा आयो नि तिनमा 8-10 लाख 12-15 लाख पनि कारोबार नहुने ब्रोकरहरूका कुरा, त्यही ब्रोकरबाट तिनै राम्रा ब्रोकरले चलाउँदै गरेका स्टक्सहरू त्यही चल्दै नगर्ने कारोबारै नहुने ब्रोकरबाट पनि कुनै एउटा लगानीकर्ताले त किनबेच गरिरहेको होला दाइ भने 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 त्यो ब्रोकरसँग सरोकार के छ भने मैले नबुझेको कुरा यार तपाईँहरूबाट के छ होला होला त्यो ठुलो क्वान्टिटी ठुलो अब
तपाईँले अहिले भर्खर 69 नम्बर कि कति नम्बर ब्रोकरले चाहिँ जम्मा 5 लाख कि 5 लाख यसको ट्रान्ज्याक्सन भयो भन्नुभयो नि तपाईँले, अथवा जसले भन्यो नि यहाँ जसले भन्यो। अब त्यही ब्रोकरको मान्छेले 58 नम्बरबाट उसले करोडौँ अरबको कारोबार गरेर हुनसक्छ। त्यो चाहिँ there is a possibility, त्यो हुनसक्छ, त्यो चाहिँ it is possible, it is possible. हेर्नुहोस्, त्यो नहोला भन्न सक्दिनँ मैले।
त्यही भएर मैले मेरो जो ब्रोकरमा खाता छ प्रकाश दाई होइन
ब्रोकर नम्बर तपाईँले अहिले भन्यो 74 69 कति नम्बर, उसलाई सानो भनिनँ क्या, सानो भनिनँ मैले उसलाई।
हो,
उसले अब तर नियत चाहिँ उसले आफ्नै ब्रोकरबाट कारोबार गरेर धेरै देखिन्छ नि भन्नु खोजेँ क्या मैले। धेरै देखिन्छ, मैले उसलाई फाइदा हुन्छ। ब्रोकर कमिसन त 58 गएर तिर्नु परेन उसले, तिर्नु पऱ्यो त उसले।
मतलब
58मा गयो भने त ब्रोकर कमिसन तिर्नु परेन।
मेरो दाई
ब्रोकर कमिसन तपाईँहरूलाई पनि थोर लाग्छ, हामीले त ब्रोकर कमिसन कति धेरै तिरिराखेको छ, लाख लाख तिर्नुपर्छ, ए हामीलाई पीडा छ। अब ब्रोकर कमिसन उसले त त्यो ब्रोकर कमिसन कम भयो नि त उसलाई। मैले भने आफ्नैबाट गरोस् उसले, 58बाट किन गर्ने? जब उसको प्लेटफर्ममा पायो 74 69 कति नम्बर भन्नुभयो, उसले आफैबाट गरोस् न, उसैलाई 58 बनाओस्, कम्पिटेटिभ होस् भन्ने सोच चाहिँ क्या मैले भने।
कुनै पनि ब्रोकरबाट ठुलो किता खरिद बिक्री हुन्छ या त एभरेजमा डेली टर्नओभर राम्रो हुन्छ भने हामीले एउटा के कुरा बुझ्नुपर्छ भन्दा ती ब्रोकरमा काम गर्ने कुनै सदस्यहरू या त त्यसका कुनै हेड अफिसका चिफहरू तिनीहरूबाट चाहिँ सानोतिनो इन्साइडरहरू प्राप्त हुन्छ भन्ने मनसायले कस्टमर लगानीकर्ताहरू अथवा त्यतातिर टिएमएस खोल्ने त्यहाँ त्यसका ग्राहकहरू बढ्नु र त्यो त्यहाँबाट कारोबार बढी हुनु, त्यसलाई चाहिँ हामीले अग्रपन्थीमा ल्याउन सकिन्छ मेरो दाइ। तर जुन हामीले भनेका छौँ नि कुनै स्टक्सलाई तल या माथि गराउने कुरामा त्यही 58 अथवा त्यही 45 या त 35 जुन एउटा अलिकति चलिरहेका ब्रोकरहरू छन् त्यहाँबाट कारोबार नगरिकन चल्दै नचलेका ब्रोकरबाट कारोबार गरेर पनि त तिनीहरूले चलाइरहेका स्टक्सहरू आफूले बुझ्न सक्यो भने त किन्न बेच्न सकिन्छ होला नि त है। यी कुराहरू हेर्नुहोस्, यो कुरा चाहिँ अलिकति तपाईँहरूले चाहिँ कस्तो छ भन्दा यहाँ तपाईँको यस्तो गलत धारणाहरू दिमागमा छिराइदिएका छ, हामीलाई हो कि हो कि पारिदिएका छन् कि। त्यही भएर चाहिँ मान्छेहरू बुझ्नुहोस्, चिन्नुहोस् र मान्छेहरूबाट टाढा हुन सिक्नुहोस् है। धन्यवाद।
मैले मलाई सिकाउनु पर्छ त को मान्छेबाट नजिक हुने को मान्छेबाट टाढा हुने भनेर। Perhaps I have more brain than you, I have more comprehension than you, I have more academic degree than you, I may have less portfolio than you, I agree to you, I may have less portfolio than you, but I have many things more than you. Do you understand, Profit Brother, in English? I may have less portfolio than you, but I have many, many more things than you. Do you understand what I mean?
होइन, अब छुट्टीको बेलामा बाहिर गएर लक्ष्मी दाई, कमल दाई, सतीश दाईसँग बसेर खानेकुरा त अब त्यो ठिक छ, केही भएन दाई, त्यसलाई मैले माइन्ड गरेको
कुरो सकियो। अङ्ग्रेजीमा डायलग दिन मन लाग्थ्यो मलाई, दिएँ, पुग्यो। तपाईँले बुझ्नुभयो होला अङ्ग्रेजी धेरै थोरै त यसै पास गर्नु भएको छ नि होइन?
छैन दाइ, मैले सी दिएको मान्छे हो, सी हो, सी हो दाइ।
कुरो के एसएलसी पास गरेको छैन?
के हो कुरो?
80 80।
सी हो भने सी।
दाइ अलि पुगेन, अलि दिनु न, अङ्ग्रेजीमै दिनु कि अलिक पुगेन कि भाइलाई अलिक बढी बोल्नु ला, अलि दिइहाल्नु त इङ्ग्लिस अङ्ग्रेजीमै दिनु न।
अब प्रकाश दाई आज यति नेगेटिभ हुनुहुन्छ कि मैले, सुन्नुहोस् न, सुन्नुहोस् न दाई, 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 दाई सुन्नुहोस् न, प्रकाश दाई सुन्नुहोस् न, Prakash दाई ल ल ल Prakash दाई आज
हो ल आइस होइन, मलाई मेरो बेला पुग्या हो क्या, बेला पुगेर मैले यसो अलि तपाईँलाई टोन सेट गरिदिए हो क्या। I stop here. तपाईँहरू you continue your discussion. I am listening, I am listening, I am listening, I am listening, I am listening.
ल ठिक छ दाई, okay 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 दाई, okay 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 okay.
You guys continue your discussion.
अब यहाँ
प्रकाश दाई एकछिन एकछिन एकछिन, एउटा सानो कुरा एक मिनटमा सकिन्छ मेरो।
मैले टोन सेट गरिदिएँ के।
प्रकाश दाई आज यति फर्ममा हुनुहुन्छ र यति नेगेटिभ हुनुहुन्छ भन्ने कुरा नि अघि भर्खरै मैले एकछिन त्यो ब्रोकरको उदाहरण दिएर दुई चारवटा कुराहरू जोड्दै गर्दा मैले न त दाईलाई भनेको न एउटा स्पेसिफिक कुनै पर्सनलाई तोकेर भने हो। जुन एउटा मैले मेरो आफ्नो विचार र नर्मल लगानीकर्ताहरूको एउटा इन्टेन्सन अथवा उनीहरूको सोच विचार र त्यो ब्रोकरमा यी फरक कुराहरू पनि हुनसक्छ नै भन्ने कुरालाई जोडेर मैले कुरा गर्नु खोजेको थिएँ। तर दाई चाहिँ यस्तै तरिकाले आउनुभयो कि प्रफिट भाइले मलाई भने हो, मलाई सिकाएको, मलाई किन सिकाउन आउने भनेर। मतलब के भन्दा कुनै पनि कुरामा तपाईँ पोजिटिभिटी पनि एकदमै बढी या त नेगेटिभिटी पनि बढी हुनुभयो भने यी यस्ता तपाईँको गतिविधिहरू देखा पर्छन्। धन्यवाद। सोनम भाइ राजा के छ अरू भन्नुहोस् ल, यसो अगाडि बढौँ न। सन्दीप दाई, विजय दाई, सतीश दाई, सतीश दाई सुत्नु पर्दैन यतै मान्छे यार, उमेर भएपछि यसो टाइममा सुत्ने उठ्ने, यसो मर्निङ वाक केही छैन।
प्रफिट भाइ, यो माथि कसले 38?
अब यो खै अस्ति अब नेपालमा अब हाफ सेन्चुरीलाई पुग्ने अब ग्यास भेटियो भनेर खै लगानी गर्दामा उत्साह नै छैन, केही छैन, गफ गाफ छैन। यहाँ त विज्ञहरू आउँछन्, सुनाउँछन्, हामीलाई सिकाउँछन्। किन हो त? के गर्छ त अब यसले? तपाईँको हाफ सेन्चुरीलाई पुग्ने ग्यास नेपालले नै अब भोलि बिहान गर्ने हो भने त देशभित्र कति पैसा यहीँ रहन्छ, देशको विकासमा के हेल्प गर्छ भन्ने कुरा त आउँदै आएन त। छुट्टीको दिन आउला, 2 दिनमा त आउला भनेको त प्रकाश सर तल जानुभएछ। अब यसले के गर्छ, यसको इम्प्याक्ट के पर्न सक्छ? अब हाफ सेन्चुरीलाई तपाईँको पुग्ने ग्यास भनेको त सानो थोरै पैसाको त होइन त्यो। यो प्रोजेक्ट त यदि सम्पन्न हुन्छ भने त यसले त तपाईँको देश विकास गर्नमा यसले पनि हेल्प गर्छ। के हो कुरो प्रकाश सर? यी रामबुढाले कमेन्ट गर्न अझै छोडेर हिँड्छन्। खै शान्त पो भयो त यो त, हेत्तेरिका। बरु दोहोरी नाइटै चलाउनु पर्ला जस्तो छ प्रफिट दाजु। अझ आज फुर्सदमा हुनुहुन्छ कि हुनुहुन्न? कतिको फुर्सद छ आज? यो त सार्लाक सुर्नु पऱ्यो त मान्छे त।
सोलम सरले अघि भन्नुभएको के आधिकारिक न्युज हो र यो?
खै पत्र पत्रिकामा त त्यही छ के अरे,
नत्र यो त नेसनल मात्रै नभएर अब अलिकति इन्टरनेसनल न्युज चाहिँ बन्नुपर्ने होइन र?
बनिसक्यो त तपाईँको इन्डियाको धेरै मिडियामा तपाईँको थल थल देशमै इन्डिया त हल्लिसक्यो यो कुराले। इन्डियाको सबै न्युजहरू हेर्नुपर्छ, 5-7वटा तपाईँको राम्रो राम्रो तपाईँको न्युज च्यानलहरू ब्रोडकास्ट गराएको छ यो कुरालाई।
अघि
इन्डियामा पनि हलचल ल्याइसक्यो यो कुराले।
कुरा चाहिँ के हो?
एउटा इन्डियन न्युजबाट सानो भिडियो त मैले देखेको थिएँ अघि, मैले सुने पनि होइन। अब
सबैलाई मोड बाँडेछन्, कुन चाहिँले अब रुम प्याट्टै पार्न लाग्दा होइन। यो त
त्यस्तो त नभए।
कुरा चाहिँ के हो सोनाम ब्रदर?
त्यही त नि, अब इन्डिया पनि हल्लिएछ यो कुरा हाम्रो यो न्युजले। अब हाफ सेन्चुरीलाई पुग्ने ग्यास भेट्यो नेपालमा भन्दाखेरि इन्डिया नै हल्लिएछ हेर्नुहोस्। हाम्रो खै नेपाली जनता चाहिँ उत्साह छ, केही छैन, केही छैन। त्यही भएर के रहेछ त कुरो भनेर हो। र प्रकाश सर हिँड्नुभयो, अब मजा आउँदैन कि फेरि।
यहाँ प्रफिट भाइले बस्नै दिएन।
र प्रफिट भाइ चोर हो भनेर लेख्दैछ फेरि टाइटल, फेरि कसले हो?
फेरि चोर मात्र लेख्दैन कि डाका लेख्न पर्ने। अब अब रुबिन गर्छ त।
अलि विकृतिपट्टि भयो क्या यो चाहिँ, यस्तो न्युजहरू यसरी राख्नु चाहिँ दिनु नहुने।
अब यिनीहरू काट्यो।
दिव्य ज्ञान चाहिएको छ कसैलाई? अब म लास्ट बाइट बाँकी छ।
प्रकाश दाइलाई बोलाउनु न यार।
दिव्य ज्ञान चाहियो?
ए हजुर दाइ, आउनुहोस् दाइ।
प्रकाश सर,
ए प्रकाश भाइ, यो के अरे
मैले के कुरा उठाएँ,
प्रकाश दाई,
यो सब
छैन, दिव्य ज्ञान कसलाई चाहियो भन्नुहोस्।
सल्यानमा
हरियो हटाउ तयारी भएन कि यो
दिव्य ज्ञान चाहिनेलाई
भएको एउटा
हरियो?
अङ्ग्रेजीमा चाहियो कि नेपालीमा चाहियो त्यो भन्नुहोस् पहिला, त्यो खुलाउनु पर्यो।
दलाल छ नि।
मैले के
यो यसको गहिराइ नापियो कि नै सर? यो प्रकाश दाई, यो सल्यानमा कुपिने ताल छ नि जुन।
होइन, तपाईँहरू म त मेरो सकिसकेँ क्या। म अब ढलेको सूर्य हो, म अब 5 बजे अस्ताउँछु क्या। अब भनेको अब म 9 बजे अस्ताउँछु। म नर्वेको सूर्य हो क्या। नर्वेमा 9-10 बजीतिर नर्वे भन्ने देश छ क्या, नर्वे स्विडेन भन्ने देश छ क्या, 9-10 बजीतिर अस्ताउँछ क्या सूर्य। हेर्नु, म त्यस्तै देश हो के, म त्यही व्यक्ति हो के।
अनि प्रकाश सर एक घन्टा मात्रै अस्ताउँछ अनि फेरि त उज्यालो भइहाल्छ फेरि। अनि
हो, त्यही म त्यही हो के, म त्यही हो। म भोलि बिहान 7 बजे हाम्रो मार्साबले ल्याउँछ नि समाचार, भोलि त ल्याउँदैन ल्याउँदैन, भोलि त ल्याउँदैन ल्याउँदैन मार्साबले।
प्रकाश सर सुन्नु न,
ल, I stop here, I stop here.
होइन सुन्नु न, हजुरलाई नै छ के।
बाँकी I leave it to Ashokji. म यो जिम्मा चाहिँ अशोकजीलाई छोडिदिएँ है, अशोकजीलाई छोडिदिएँ है। मैले भन्दै मेरो सिल्भर जुब्ली हो।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ प्रकाश दाई, प्रकाश दाई ठिक छ दाई, ठिक छ।
I stop.
अब अशोक दाई, जिम्मेवारी तपाईँलाई आएको छ,
प्रकाश सरले ह्यान्डओभर गर्नुभयो अशोक सरलाई।
जिम्मेवारी प्रकाश दाईले अशोक दाईलाई सुम्पिनु भएको छ। अब त्यो चन्द्रगिरीको डाँडामा बसेर गमक्क परेर चाहिँ त्यो हात जोडेर बस्ने काम नगर्नुहोस्।
चन्द्रगिरीमा त बादल लागेको छ।
अलिकति केटाहरूलाई माल चढाउनुहोस् अशोक दाई।
के छ के छ साथीहरू, के छ हालखबर?
प्रकाश भाइ, यो सबैको निलो टिका आउट गरिदिउ त यार। यो धेरै निलो टिका नलाऊ, रुम बन्द हुन्छ अनि मतलबै हुन्न कि निलो टिका लगाएको।
हेलो
मेरो नि बन्द गरिदियो अनि सबै गरिदियो कि हुन्छ कि यो कुरा गर्दै गर्दा अनि।
हेलो हेलो, होइन ठिक छ ठिक छ। हेलो हेलो साथीहरू साथीहरू, हेलो हेलो हेलो।
हजुर हजुर हजुर, मेरो दाई सुनिएको छ दाई।
हेर्नु, चन्द्रागिरी भनेको लामो रेसको घोडा हो है। तल आएपछि फेरि बाई गर्नु छ है।
हो, चन्द्रगिरी भनेको लामो रेसको घोडा है, सुन्नुहोस् है सरहरू, अशोक दाईले भनिसक्नु भएको छ चन्द्रगिरी लामो रेसको घोडा हो।
लामो लामो रेसको घोडा हो, रेसको घोडा हो। त्यही भएर तल आएपछि बाई गर्नुपर्छ सधैँ। 10 रुपियाँको प्रफिटमा बेचेर कसरी हुन्छ? 100 रुपियाँको प्रफिटमा बेच्नु, 200 रुपियाँको प्रफिटमा बेच्नु, 300 रुपियाँको प्रफिटमा बेच्नु, प्रफिट भए जस्तो बेच्नुहोस् है।
प्रफिट भाइलाई 200 आउँदा पनि बेचेको छैन, हेर्नुहोस् बालै भयो।
त्यही भएर तल आइरहेको छ, किन्ने मौका फेरि पाउँछ। ठिक छ, त्यो पनि हुन्छ। अनि अब मानौ कि 850 आयो, मानौ मसँग पनि किताब बाँकी छ, मानौ कि 850 आयो भने झम्टिहाल्ने हो, सब सल गएर छोड्नु छैन, कसै किताब छोड्नु हुँदैन क्या। फेरि 850 आयो भने त्यो रित्याइदिनुपर्छ है। त्यही भएर
कुन 850?
हो, त्यो रिट्रेसमेन्ट हेरौँ अनि।
अपरेटर पनि तर्सियोस् न, 850 ल्याउँदा यिनीहरूले हाम्रो किता सकाउँछन् भनेर, होइन अशोक दाई?
हो हो
ए चन्द्रगिरी हो, चन्द्रगिरी अशोक सर।
हो, अर्को पनि छ, सिटी छ है, सिटी पनि छ। तपाईँलाई जे मन लाग्छ त्यो किन्नुहोस्, त्यसमा कुनै रोकावट सेकावट छैन।
ए।
मान्छेहरू दाइ त्यहाँ सुन्नुहोस् न, 150 रुपियाँ बढाएको छैन, 50 तपाईँको 800को स्टक 150 रुपियाँ बढाएको छैन, उनीहरूलाई 50% रिट्रेस चाहियो रे।
बढेकोबाट 50% ठिकै छ। उएसएफ 200 रुपियाँ बढेछ, 100 रुपियाँ घटायो भने कति हुन्छ? 950, 995 96तिर छ है। अब तपाईँहरूले किन्ने भनेको 950बाट किन्न सुरु गर्नुपर्छ है। 850 आयो भने तपाईँलाई धेरै फाइदा है। 50% भनेको अब तपाईँको प्राइसबाट कहाँ 50% रिट्रेसमेन्ट हुन्छ? अहिलेको प्राइस रेन्जिङ कति गर्यो, लेटेस्ट रेन्जिङ कति गर्यो त्यहाँबाट हो। नत्र भने 2700
अशोक दाईको नाम आएछ त टपिकमा माथि।
सम्झिनु, 2700को 50%। ठिक छ, जेसुकै होस्। त्यहाँ सिजिएचको पहिलाको 2700 चान्सुन गएको बेला, आइपिओको बेलाको त्यसको 50% रिट्रेसमेन्टमा तपाईँहरूलाई हामी किन आउँछौँ है।
हो कि प्रवीण भाइ? 1350मा
हो दाइ, हो हो।
हो। कुरै बुझ्दैनन् साथीहरू, खालि म्यासेज लेखेर तपाईँहरू कमाउनुहुन्छ।
कुरा बुझ्दैन कुरा बुझ्दैनन्। सबै प्रकाश दाई जस्ता खडखडी भइसक्यो, सबै प्रकाश दाई जस्ता खडखडी भइसक्यो।
म्यासेज लेखेर कहिल्यै कमाउनुहुन्न, कुरा सुन्नुहोस् पहिला है। 1350मा किन्ने कि 850मा किन्ने त्यो चाहिँ तपाईँको डिसाइड हो। र किन्ने बेलामा तपाईँले 950बाट सुरु गर्नुपर्छ किन्न, तर डर लाग्यो भने 900बाट किन्नु न, केही छैन होइन। 50 रुपियाँ अझ ग्रेस पिरियड छ, ग्रेस प्राइस छ। ल त्यस्तो छ। अब त्यो पनि किन्न मन लागेन भने 800बाट 820सम्म तपाईँ अथवा 840सम्म तपाईँ सिटी किन्नुहोस्। राइट सेयर छ 80%, त्यो किन्नुहोस् है। त्यो पनि किन्न मन लागेन भने हाइड्रो त फालाफाल छ, 91वटा हाइड्रो छ, जुन मन लाग्यो त्यो किन्नुहोस्, हाइड्रो बढिहाल्छ।
अनि अशोक सर हाइड्रो पनि किन्न मन नलागे चाहिँ बजारबाट निस्के हुन्छ होइन त अशोक सर?
पानीको तिर्खा त्यो मेट्दैन है त्यो साथीहरू, पानीको तिर्खा मेट्दैन। र बिहान दिउँसो अघि पनि मैले सबैहरूमा भनेको थिएँ, अपरेटर र त्यो ठुलो ठुलो ट्रेडरलाई के भन्न चाहन्छु, यदि तपाईँहरू तल सुन्नु भइरहेछ भने तपाईँहरू चाहनुहुन्छ कि म आफ्नो पैसा निकालौँ बजारबाट, हाइड्रोबाट भने तपाईँ सक्नुहुन्न, लसमा जानुहुन्छ। त्यही भएर हाइड्रो चलाउनुपर्छ। हाइड्रो मात्र चलाएर हुँदैन, तपाईँले त्योभन्दा स्ट्रङ सेक्टरलाई त्यहाँ 1 अरब बाई गर्नुहोस्, यता 8 अरब बाई गर्नुहोस्, यता 1 अरब गर्नुहोस्, यता 8 अरब गर्नुहोस्, अनि मात्र नेप्से पनि माथि लाग्छ, अनि मात्र हाइड्रोमा तपाईँले प्रफिट गर्न सक्नुहुन्छ। नत्र भने त्यहाँ त्यहाँ फिस, बुझ्नुभयो?
टाइँ टाइँ फिस बियर पछि बोलाउँछ भन्नु कुरै कुरामा ठिस अशोक दाइ।
तपाईँहरूभन्दा पनि सिपालु मान्छेहरू छ। हो, तपाईँहरूभन्दा सिपालु मान्छेहरू छ बजारमा। अपरेटर ट्रेडरले तपाईँ 1 लाख किता ठोक्नुहुन्छ नि, अरूले 500 किता ठोकेर तपाईँलाई टोपी लाएर अनि तल झारिदिन्छ है बजारले। ट्रेडर र अपरेटरहरूले सुन्नु भइरहेछ भने सुन्नुहोस्, अर्बको खेलमा लाखौँको पनि ठुलो भूमिका हुन्छ है।
अनि अशोक सर यो हाइड्रो फिनिस भनेर चाहिँ के भन्न चाहनुहुन्छ त अशोक सर?
हाइड्रो फिनिस भनेको उयो आफै फिनिस हो क्या, हाइड्रो बिनाको जिन्दगी चल्दैन।
यसले चाहिँ चित्त बुझ्दो एन्सर दिनुहुन्छ।
एसपिओ भनेको एसपिओ जिन्दगी चल्दैन।
हाइड्रो बिनाको अशोक दाइ, हाइड्रो बिनाको केही सम्भव छ भने त्यो हो राजन थापा।
हाइड्रो फिनिस भनेको राजन फिनिस हो के?
होइन, हाइड्रो बिनाको केही सम्भव छ भने हाइड्रो बिनाको सम्भव त्यो छ।
होइन, त्यो म व्यक्तिको त जान्दिनँ, म व्यक्तिको त नाम लिँदिनँ, व्यक्तिको त नाम लिँदिनँ, म व्यक्ति सोचबाट टाढा बसेको मान्छे, व्यक्तिको लिँदिनँ। तर त्यस्तो मानसिकता बोकेका मान्छे सेयर मार्केटमा बस्नु केही काम छैन। गएर बरु किराना पसल गरे हुन्छ, होटेल गरे हुन्छ, इन्डस्ट्री गरे हुन्छ, एग्रिकल्चर गरे हुन्छ, सेयर मार्केटमा हल्लिएर बसेर बस्छ भने हुँदैन।
हजुर।
त्यस्ता प्रवृत्ति त प्रवृत्ति
काम छैन होइन त?
के भन्नुभयो अरे
मैले व्यक्तिलाई
काम छैन
अशोक सर?
भनेको होइन,
होइन त?
अशोक सर के भन्नुभयो अरे? अशोक सर फेरि भन्नु, के भन्नुभयो अरे?
किराना पसल थाप्ने अरे, किराना पसल, किराना पसल।
सिधै सिधै
राजन सर तपाईँले
मैले व्यक्तिलाई भनेको होइन है, व्यक्तिलाई भनेको होइन, प्रवृत्ति जुन हुन्छ त्यस्तो
सिधै पोइन्टमा,
तपाईँलाई भनेको हो जो फेरि रियल हो, मेरो पनि त्यही
प्रवृत्ति।
त्यो किराना पसलमा पनि अझै सबैभन्दा बढी बिक्ने भनेको चोकोबन हो।
सिधै सिधै भन्नुपर्दा होइन, सिधै भन्नुपर्दा राजन सर होइन, यहाँ सिधै
राजी हो यार। अब तपाईँले मान्नुहुन्छ मान्नुहुन्न, अब त्यो तपाईँको आफ्नै कुरा हो, तर चाहिँ रियल हो के यार।
एक तीरबाट दुई शिकार है, एक तीरबाट दुई शिकार, मैले बुझेको कुरा।
सर, अशोक सर एकैछिन है। सिधै भन्नुपर्दा राजन सर यहाँ कुरा के आयो भने जसले हाइड्रो फिनिस भन्छ त्यो मान्छे फिनिस हुन्छ अरे है बजारबाट। त्यही आयो कुरा चाहिँ।
फाल्टु कुरा नगर्नुहोस् बाउला जस्ता।
होइन, व्यक्तिको नाम लिएर नकुरा गरौँ होइन।
ए व्यक्तिको नाम तपाईँको नाम लिएकै छैन त राजन सर, किन रिसाउनु भएको हो तपाईँ?
कुनै पनि व्यक्तिको भनेको होइन, त्यस्तो प्रवृत्ति त्यस्तो सोच
त्यो मैले सुनेकै छैन, नसुनेका कुरा भर्खरै भर्खरै बनाएर बनाएर भन्ने खै त्यो हामीले सुन्दैन, तपाईँले मात्रै सुन्नुभयो।
अशोक सरले त्यही भन्नुभएको थियो। अशोक सर हजुरले त्यही भन्नुभएको हो कि नै भन्नुहोस् त? अशोक सरलाई व्यक्तिको नाम भन्नुभएको छैन,
व्यक्तिको नाम भनेको छैन है।
व्यक्तिलाई भनेको होइन, राजन प्रविधि भनेको, राजन प्रविधि दिमाग
उहाँले के भन्नुभयो भने होइन होइन राजन सरको
होइन होइन होइन,
भएको मान्छे भनेको।
कुनै होइन होइन राजन
त्यो प्रवृत्ति भनेको होइन, व्यक्तिको नामै छैन। त्यस्तो सोच
व्यक्तिको नाम छैन।
तपाईँ सर, तपाईँसँग मलाई बोल्नु छैन हजुर, तपाईँसँग मलाई त बोल्नमा रुचि छैन।
हुने, हाइड्रो चल्दैन, हाइड्रो बिना
तपाईँ बाङ्गा टिङ्गा कुरा गर्ने, दिमाग खुस्के जस्तो कुरा गर्ने मान्छे, मसँग कुरै नगर्नुहोस्।
अशोक सरले के भन्नुभएको छ भने जसले हाइड्रो फिनिस भन्छ ऊ चाहिँ
ए यस्तो यस्तो कुराहरू नगरौँ है तपाईँहरू यार, तपाईँहरू यार। राजन दाई कुरो के हो भन्दा नि दाई, क्लब हाउस के हो भन्ने कुरा बुझ्नु पऱ्यो कि पहिला हामीले दाई।
एकैछिन।
राजन दाई, अब म जस्तो भाइले तपाईँलाई सम्झाउने भन्ने त त्यो मलाई त्यो कुरै कतैबाट सम्भव छैन। हेर्नुहोस् दाइ, मभन्दा धेरै अगाडि बढिसकेको मान्छे, सबै कुरा बुझिसकेको भोगिसकेको मान्छे। अब क्लब हाउसमा अशोक दाई, प्रकाश भवन दाई, हाम्रो लक्ष्मी दाई, हाम्रो सतीश दाई लगायतका आरबी दाई, अरू दाजुहरू, अब दुई चारवटा सानो कुराहरू चाहिँ अलिकति एउटा यसो घुमाउरो पारोमा दिँदै गर्दाखेरि राजन दाई तपाईँले पनि थोरै हान्नुहुन्छ मान्छेलाई यार, हल्ला गरेर हुन्छ तपाईँ यार, थोरै हान्नुहुन्छ तपाईँले, मैले भन्दा बढी तपाईँले हान्नुहुन्छ अझै मान्छेलाई। अब अशोक दाईले बिचरा दुई चार, म पनि छु त्यहीँ म पनि बोलिरहेको छु अशोक दाईसँगै, दुई चारवटा कुरा यसो ट्याकटुक पाऱ्यो भन्दैमा यार फेरि राइट तपाईँहरूको सोच यार, कसम भने यार, कसम भने राजन दाई,
अशोक सरले कसैलाई
होइन, त्यही पनि के अरे अशोक दाइले हाम्रो केही भन्नु भने व्यक्ति तोकेर भन्नुकै होइन, प्रवृत्ति भन्नु हो,
व्यक्ति तोकेर भन्नुभएको छैन। उहाँले चाहिँ जो मान्छेले एकैछिन
प्रवृत्ति भन्नु हो, त्यो भन्नुकै होइन। तर रामजीको चाहिँ अलिकति चेन्ज गर्नुपर्छ यार, रामजी भएन यार तपाईँको।
बिपी सर एकैछिन है, उहाँले चाहिँ के भन्नुभएको हो भने जसले हाइड्रो फिनिस भन्छ ऊ चाहिँ फिनिस हुन्छ भनेर उहाँले भन्नुभयो। व्यक्ति कसैलाई भन्नुभएको छैन।
त्यो देखिएछ, अब हेरौँला भोलिदेखि।
हेरौँला हेरौँला।
कसले अशोक सरले भन्नुभएको होइन, अशोक सरले हिजो पनि बुम बुम प्यास मेटिन भन्दै हुनुहुन्थ्यो, सिजिएसको पनि त्यही गफ गर्नुहुन्थ्यो, अरू अरूका पनि त्यही कुरा गर्नुहुन्थ्यो।
प्यास मेटिन अब एक दिनको एक दिन
5-7 वटा 8-10 वटा तिनी सबै घटेछन्।
एकछिन न राजन सर,
हेरौँला अरू पनि कतिका ठुला अपरेटर हुनुहुँदो रहेछ अशोक सर पनि हेरौँला।
हेरौँला हेरौँला त्यो त।
तपाईँको स्टक भोलि 10% माइनस राजन दाई,
खुसी, एकदम खुसी
राजन सरले त झन् थप्न पाउनुहुन्छ नि।
गराएर देखाइदिए हुन्छ।
होइन सर, राजन सर झन् थप्ने हो नि।
पैसा हुनु पर्ने, सकिसक्यो सबै राजा, कता आउँछ हौ जहिले पैसा, कसलाई आउँछ हौ पैसा, सक्दैन यहाँ, कित्ता किनी किनी सकिसक्यो पैसा राजा।
प्रोफिटमै हुनुहुन्छ अरे त उहाँ त।
राजा प्रफिटमै भए पनि त्यही कित्ता किनबेच गर्ने त हो नि, अर्को एक्स्ट्रा पैसा त कहाँबाट आउँछ बजारले नदिएसम्म। सकियो कि पैसा मान्छेमा छैन अब।
ए केटाहरू त्यो कुरा कस्तो शान्त हिसाबले गरेर अलिक चर्काउनु चर्काउनु के छ कुरो चर्काउनु
होइन होइन, अशोक सर त्यहाँ
त्यसो भए ल, त्यसो भए चर्काउने हो भने ल म सुरु गर्छु गर्नुहोस्
चर्काउनु।
तपाईँको कति दम छ भोलि थाहा हुन्छ, ए पर्सि थाहा हुन्छ अरे।
ल,
सिधै कुरा, सिधै कुरा आइसक्यो रे।
मैले भने नि, मैले भने नि प्रवृत्तिको कुरा गरेको, उहाँले नामै तोकेर भन्नु पनि केही छैन। अहिले मैले प्रवृत्तिको कुरा गरेको। हाइड्रो बिनाको नेप्से चल्दै चल्दैन, नेप्से घटोस् बढोस् फेरि घटेपछि फेरि चल्ने भनेको त्यही हो।
होइन, त्यो त अशोक
हाइड्रो बिनाको नेप्से चल्दै चल्दैन।
सर त्यो त देखिहाल्यो नि।
तर नेप्सेलाई अझ राम्रोसँग चलाउनु छ भने अरू एउटा स्ट्रङ, दुईवटा स्ट्रङ सेक्टर छ, त्यसलाई चाहिँ अपरेटर र तपाईँको ठुलो ट्रेडरहरूले चलाउनै पर्छ र हामीले पनि बाई गर्नु त्यहाँ जानै पर्छ, नत्र भने हाम्रै हाइड्रो।
तपाईँ यहाँ।
कसरी हुन्छ अनि?
ए मेरा दुश्मन हो यहाँ, म बल्ल एमएजीसँग गफ गर्दै सबै यहीँ पालेछन्, मेरा दुश्मन जति सबै यहीँ आएछन्।
एमएको त बिचरो दिमागमा राक्षस रहेछ, त्यो बिचरा फोटो पनि त्यस्तै हाल्यो। यो प्रोफिट पनि के हो या दाइ बोलिरहेको छु, फेरि लर्नलाई हत्त न पत्त मुड अघि यो लर्नको काम केही छैन अचेल, रातभरि दिनभरि बस्ने अनि कहाँ मोड पाइन्छ त्यही मोड लिने अनि यताबाट उता कुद्ने, मोड लिने उताबाट उता कुद्ने, के हो पारा?
दाजु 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 दाजु, कन्ट्रोल कन्ट्रोल। तपाईँ आफ्नो आफ्नो कुरा गर्नु, तपाईँ आफ्नो कुरा
दाइ ल तपाईँ र मेरो कुरा गर्नु नि दाइ, अर्को अर्को।
होइन तपाईँको पारा बिग्रियो।
गर्नु। आदरणीय मान्छे भएर यस्तो ल्याङल्याङ कुरा नगर्नु
अब
होइन नि, यो प्रकाश गुरु आउनु, प्रकाश गुरु सुन्नुपर्छ, अर्को कुरै सुन्नु
कि।
प्रकाश सरको सुन्नु एमए
हुँदैन। ल
ए तिमीहरूलाई जहाँ प्रकाश दाइ गए ती सुन्नुपर्ने, यहाँ अघि एक घन्टादेखि हामीले क्लब हाउस चलाउँदा कोही सुन्नु नपर्ने, प्रकाश दाइ आउने बित्तिकै उहाँको सुन्नुपर्ने, सन्जु बाबाले तल फाल्नुपर्ने होइन?
दाई, एमए दाई। अब
डाका हो, चोर डाका हो।
होइन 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 होइन, सन्जु बाबा
सुनिरहेको छु, सन्जु बाबा, मैले सुनिरहेको छु, म नेपाली छु, मैले पनि सुनिरहेको छु।
यहाँ एमए दाई चाहिँ एकछिन विश्राम लिनु पऱ्यो है एमए दाई।
गाली नगर्नु।
बिचरा पाँटेर म कस्तो मिठो गरेर पाँडेर म गफ गर्दै थियो, कोही नआए पनि हुन्थ्यो जस्तो लागेको थियो।
प्रकाश सर र सन्जु।
50जना थियौँ आएर, हुन त लक्ष्मी सर आउनुभयो, साह्रै मेरो चाहिँ के भन्नुपर्दा असाध्यै मनपर्ने मान्छे आउनुभयो, ठिक लाग्यो। सतीश भाइ आउनुभयो।
अब सन्जु बाबा र
अब यी आए, अब यिनीहरूले क्लब हाउस भाँड भैलो गर्ने भन्दा केही काम गर्दैनन्। अब
अब सन्जु बाबा र हामी चाहिँ लक्ष्मी सरको सुनौँ है। एमए दाई एकैछिन चुप लाग्नुहोस् तपाईँ।
एमए दाइ कहाँ छ भन्नु? एमए दाइ छैन त यहाँ त।
एमए दाई हुनुहुन्छ त?
उता रुम कसले हान्या?
को हो र?
उता रुम कसले हान्या?
एमए लेखेको हेरौँ न, प्रोफिट ब्रदर के हो पारा।
प्रभु दाई, प्रभु
कहाँ हुनुहुन्छ हौ राजा तपाईँ पनि यार है?
दाई, उता रुम कसले हान्या?
हुनुहुन्छ हौ, हुनुहुन्छ।
खोइ हो यार।
ए यो प्रोफिट भाइकै काम हो।
ए म त मैले खोलेको रुम छैन।
खै दाइ, त्यो रुम कसले हाने त्यसो थाहा भएन सर।
होइन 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 होइन।
ल राजन दाइ पनि आउनुभयो, ल ठिक छ।
तिमीहरूलाई रुम हानेपछि आएर हल्ला गर्नुपर्ने, फालौँ
एकैछिन। त्यो यो प्रोफिट भाइ हो है, उताको रुम इन गर्ने चाहिँ।
ए मैले होइन हो राजा यार, किन गर्नु?
इन गरेर तिमीहरू यहाँ आएर हल्ला गर्नुपर्ने, यहाँ दाइ बोलिरहेको ठाउँमा के हो पारा?
म चाहिँ यहाँ सन्जु बाबा सुन्न आएको।
सन्जु बाबा,
काम तेरीमा काम नहो।
ओ सन्जु बाबा,
सन्जु बाबाको दिव्य ज्ञान सुन्न पऱ्यो कि अब सन्जु बाबा सुरु गर्नुहोस् है।
ओ अशोक गुरु,
ल सन्जु दाईले एउटा टपिक आएछ।
ल अब
ल सन्जु दाईले एउटा टपिक के आएछ भने हाइड्रो कहिले घट्छ भनेर
ए ल म भनिदिन्छु।
ल भनिदिनुहोस्।
ल
हाइड्रो अनि एसपिसी चाहिँ कहिले बढ्छ सन्जु बाबा, त्यो पनि भनिदिनु पर्यो।
अनि हाइड्रो कहिले घट्छ, ब्याङ्क कहिले बढ्दैन भनेर पनि त्यो पनि भनिदिनुहोस्।
अब एकछिन सब शान्त बस्ने, यहाँ दाइ बोल्दाखेरि कोही बोल्ने होइन।
सबै ल सबजना शान्त है, दुईटा क्वेसन छ।
ल बिचमा बोल्यो भने यो मसँग मोड्छ, फेरि फुत्त लक्ष्मी सरले फालिदिनुहुन्छ, मैले फाल्नु पर्दैन लक्ष्मी सरले। अनि सुन,
मलाई पनि मोड दिइराख्नुहोस् है, सन्जु दाईले यताउति बोल्नु भयो भने उहाँलाई फाल्नुपर्छ है।
तपाईँले त फाल्नुहुन्छ मलाई थाहा छ, त्यही भएर तपाईँलाई दिन्न। अनि सुन,
केबिएल कहिले बेच्ने भन्नु है, आइतबार बेच्ने सोमबार?
ल ल ल सन्जु दाई बोल्नुहोस्।
तपाईँ चुप्प लाएर बस्नु त पानीजी, यहाँ म बोल्दैछु तपाईँहरूलाई राम्रो आजको दिनमा चाहिँ राम्रो नलेज दिँदैछु। हाइड्रो पावरको इन्डेक्स चाहिँ के अरे तपाईँको चाहिँ कहाँबाट सुरु भएको भन्दा 2 वर्ष अगाडि चाहिँ, लगभग 1.5 वर्ष अगाडि चाहिँ लो क्यापबाट सुरु भएको, लो क्याप माथि पुगेर तल आएको अवस्था छ। यहाँबाट फेरि अब बढाउँछ कि बढाउँदैन थाहा छैन मलाई। अनि मिड क्याप चलाइरहेको र हाई क्याप चलाइरहेको अवस्था छ। यो चलेको धेरै महिना भइसक्यो। यो चलेर चाहिँ यो माथि सस्टेन गराउन खोजिरहेछन्। यो गरेको असाध्यै राम्रो, लो क्याप घटाए जस्तो नघटोस् होइन, मलाई त्यो चाहना पनि छैन। र हाइड्रो पावरको इन्डेक्समा चाहिँ मैले नढाँटिकन भन्दाखेरि हाइड्रो पावरको इन्डेक्स धेरै घट्यो नि 3450, 3450भन्दा मुनितिर आउँदैन। त्यो आउने बित्तिकै सेयर मार्केटलाई भयङ्कर ठुलो असर गर्छ। र यहाँ कुन चाहिँ धर्का तान्नेहरूले जेसुकै गफ गरे पनि हाइड्रो पावरको इन्डेक्स 3400 मुनितिर अब आउँदैन, मरे पनि आउँदैन। त्यो देखिसक्यो। किन देखेँ भन्दाखेरि सबै पैसा मान्छेको चाहिँ 3400 3500 भन्दा माथि फँसेको छ भनेपछि उनीहरू स्टप लस हाइड्रो पावरमा अहिले गर्दैन। हाइड्रो पावर अझै 1-2 वर्ष मजाले चल्छ, आत्तिनु पर्ने अवस्था छैन। हाइड्रो पावरमा पैसा उठाउँछु भन्ने छ। जसरी चाहिँ फाइनेन्समा पैसा उठाउनु, फाइनेन्समा फसेको पैसा पनि मान्छेहरूको पैसा के छ भन्दाखेरि त्यो पैसा उठ्छ भनेर राखिरहेको छन्, पैसा उठ्छ पनि फाइनेन्समा पनि। त्यो भएको भएर हाइड्रो फाइनेन्स र फाइनेन्सले चाहिँ इन्डेक्स जति तल आए पनि अब यो ब्रेक दिएपछि सिद्धियो भन्छन्। कहिले पनि फाइनेन्सको इन्डेक्स हेर्नुहोस्, यसलाई फर इक्जाम्पल म भनिदिन्छु, फाइनेन्सको इन्डेक्स 1400 2400 भन्दा मुनितिर आएन। आउनै भइदिए भए त्यो 2000मा आउँथ्यो, साँच्ची नै घटायो भए त्यो 2000मा आउँथ्यो, साँच्ची नै 2000 2100मा थियो नि त पहिला इन्डेक्स। किन आएन त भन्दाखेरि मान्छेको पैसा माथि बस्यो।
त्यसै गरी हाइड्रोमा पनि फसेको हुन्छ, ऊ हुन्छ। र जहिले पनि इन्डेक्स बढ्ने कारण यही हो, मार्केट क्यापिटलाइजेसन बढ्ने कारण यही हो। र मार्केटको चाहिँ 1800को इन्डेक्समा आउँदैन भनेर हामी गफ गरेको कारण र 2600 भन्दा मुनि आउँदैन भनेर गफ गर्ने कारण यही हो। त्यो कारणले कसैले यहाँ धर्का तानेर मिल्नेवाला केही छैन। मैले च्यालेन्जै गरिदिन्छु, धर्का तानेर मिल्नेवाला केही पनि छैन। त्यो भएर हाइड्रो पावरको इन्डेक्स 3400 मुनितिर आयो भने 3300सम्म आएर फर्किन्छ, मरे पनि आउँदैन, मरे आउँदैन, सिधै कुरो। इन्सुरेन्सको के अरे सरी फाइनेन्सको इन्डेक्स 2400बाट 2300सम्म आउन सक्छ, त्योभन्दा मरे पनि आउँदैन, सिधै भनिदिन्छु। त्यसै गरिकन अरू सेक्टरको इन्डेक्स हेर्न जानुहोस्, अरू सेक्टरको जति छ नि तपाईँहरूले हेर्नुहुन्छ आजको दिनमा इन्भेस्टमेन्टको इन्डेक्स हेर्न जानुहुन्छ, त्यो 100 रुपियाँभन्दा मुनि आउँदैन इन्डेक्सको सेकेन्ड, अब मरे पनि आउँदैन, त्यो सोध्नै पर्दैन। त्यसै गरी तपाईँहरूलाई म सिधै भनिदिन्छु, माइक्रो फाइनेन्स के अरे को इन्डेक्स 4500भन्दा मुनि आउँदैन, 4600भन्दा मुनि आउँदैन, त्यो मरे पनि आउँदैन, देखिसकेँ। अनि अर्को तपाईँहरूलाई इन्सुरेन्सको इन्डेक्स भनिदिन्छु। इन्सुरेन्समा दुईवटा छ, लाइफ र नन लाइफ। लाइफको इन्डेक्स 1200 चान्चुनमा आयो, अब यो ब्रेक डाउन भयो, अब यो चाहिँ 1000मै अथवा 900मा आउँछन् भन्छन् नि गफाडीहरूले। 1200, 1200, 400, 12,400 भन्दा त्यसको मुनि मरे पनि आउँदैन। नन लाइफको इन्डेक्स पनि त्यसै गरी हेर्नुहोस्, त्यो मरे पनि आउँदैन, मरे आउँदैन। यो ठोक्का गरेर भनिदिन्छु, तिमीहरूले जेसुकै हेर जसै गरेर भने त अर्काले गाली गर्छन्, म त तपाईँहरूलाई तपाईँ नै भन्छु होइन। मरे आउँदैन। तपाईँहरू टिक्ने कि नटिक्ने, तल घटेको इन्डेक्समा चाहिँ पैसा कमाउनलाई जाने कि नजाने तपाईँहरूको दिमाग हो। माथि भएको इन्डेक्समा गएर चाहिँ 10% कमाउने कि आफ्नो 1 लाख रुपियाँ हालेर 10,000 कमाउने कि आफ्नो 50,000 हालेर 1 लाख कमाउने, त्यो आफ्नो दिमाग हो। यति भने अब योभन्दा बढी मैले के भन्नु र? अब सोध्नुहोस् प्रश्न। तपाईँहरू त फेरि खडखडे हो है, फेरि खडखडे 10,000 वाला हो, 10% वाला।
ब्याङ्क दाइ, ब्याङ्कको पनि भन्नु न, ब्याङ्कको।
यस्तो सन्जु बाबा, ए सन्जु बाबा, राधीले भन्दा केबिआईले बढी नाफा दिन्छ, हेर्नुहोस्, हेर्दै जानुहोस्।
बैङ्कको इन्डेक्स सिधै भनिदिन्छु, बैङ्कको तपाईँ तल जानु, तपाईँ चुप लगाएर बस्नुहोस्।
राधीले भन्दा केबिआईले नाफा बढी दिन्छ।
अनि त्यो त केबिएल नगर्नु पर्दैन, त्यो के गर्नु पर्दैन। बैङ्कको इन्डेक्स भनिएको चाहिँ 1300बाट 1100सम्म आइसक्यो इन्डेक्स, 1300बाट मुनितिर मरै आउँदैन, यो सिधै प्रश्न कुरो। आयो भने त्यसमा चाहिँ प्लेज हालेको, इन्सुरेन्स र बैङ्कमा प्लेज हालिन्छ बढी, त्यो प्लेज थेक्न सक्दैन। प्लेज हामीले थेक्ने होइन, यो 2000, 5000, 10,000, 20,000 किताबवाला थेक्ने होइन, करोडौँ करोड किताब भए मान्छेले प्लेज थेक्ने हो। प्लेज थेक्नुपर्ने हुन्छ। प्लेज थेक्नु पर्दाखेरि मार्केटमाथि उनीहरूको काम हो, हाम्रो काम होइन। त्यो भएर तल आउँदैन। आयो भने के गर्ने भनेर भन्नु होला, आयो भने सबै इन्डेक्स आउँछ तल। बैङ्कको इन्डेक्स यदि तल आयो भने सबै इन्डेक्स तल आउँछ, प्रष्टै हो कुरो। सबै मान्छे आत्तिन्छ, सेयर मार्केटबाट भाग्छन्।
होइन, एउटा कुरा चाहिँ मैले गरेँ विगत
अनि ठुला मान्छे
एमए सर,
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ
चार एउटा
यो खैनी खान सिकाइरहेछन् हेर्नुहोस् हामीलाई। अब खैनी खान
एकछिन एकछिन,
होइन होइन,
सिकेपछि हामीले खैनी किनेरै खानुपर्छ क्या।
तपाईँहरू दुईटा जडिया चुप लाग्नु,
एउटा कुरा गर्दैछु। विगत 6-7, मेरो कुरा सुन्नुहुन्छ भने।
दुईटा जडिया चुप लाग्नु,
ल ल एमए तपाईँको कुरा सुनौ, फालिदिएँ एमए दाइलाई।
दुईटै जडियालाई चुप लगाऊ, ए दुईटा काम छैन।
सन्जु दाइले रहेछ।
अनि सुन, अनि होइन मैले फालेँ होइन, मैले फालेँ होइन, अरूले फाल्यो होला, केही फरक परेन। जसले फाले पनि हामी 3 जनासँग 5 जनासँग मोड्छ, जसले फाले पनि राम्रो काम गरे। यो बैङ्कको चाहिँ इन भन्नु पर्दाखेरि को इन्डेक्स पुग्छ, स्योर हो। 1800बाट 2200को इन्डेक्स पुग्न गाह्रो छैन। 1800को जब बैङ्कमा इन्डेक्स पुगेपछि बैङ्कमा लगानी गऱ्यो भने त्यसको 2200 सजिलै पुग्छ। किन भन्दाखेरि त्यो भने 1800 पुग्नु पर्दाखेरि बैङ्कको अहिलेको चाहिँ लगभग डबल जस्तो हल्का हुन्छ, त्यहाँबाट मान्छे छैनन् बैङ्कमा किन्ने, ठुलोसँग मात्रै कित्ता छ। 2200 पुग्छ। 2200 पुगेपछि बैङ्कको इन्डेक्स कहाँ पुग्छ थाहा छैन त्यस पछाडि, मलाई पनि थाहा छैन है। 2200 पछाडि चाहिँ मलाई पनि थाहा छैन, प्रष्ट कुरो। यति कुरो त हामीले सेयर मार्केटमा बस्ने मान्छेले बुझ्नुपर्छ है जहिले पनि।
ए 2200 पुग्छ भन्ने चाहिँ थाहा छ तपाईँलाई?
बुझेनौँ भने अर्काको पछाडि लाग्छ।
राजन दाईलाई चाहिँ ब्याङ्कको त्यत्रो साह्रो स्टडी गर्ने नलेज हुने मान्छेलाई आजसम्म चाहिँ फिनिस भएर बसेको छैन, तपाईँलाई 2200 पुग्।
2200
ओहो सन्जु दाई, ओहो।
ए बाबु अघिल्लो चोटिको इन्डेक्स भन्दा माथि जानुपर्छ, 2200 मजाले पुग्छ बैङ्क। बुल हुन्छ भने 2200 बैङ्क मजाले जान्छ। बैङ्क यहाँबाट लगभग तल भएको बैङ्कहरू यहाँबाट 2.5 गुणा चाहिँ लगभग हुन्छ, एक गुणा होइन कि दुई गुणा हुन्छ। माथि भएको बैङ्क चाहिँ दुई गुणा हुन्छ।
मलाई अहिले के याद आयो थाहा छ?
स्योर हो, स्योर
त्यो 1200 1285बाट 1400तिर त्यहाँतिर आएपछि चाहिँ स्वरूप दाइले सिधै 1800 त यहाँ आँखा चिम्लेर जान्छ भने जस्तो कुरा नगर्नुहोस् न त यार।
बाबु। तिमी नै आफू चाहिँ 700 दिन भन्छौ, तिमी 700 दिन कुरा नढाँटिकन दाइले भनेको कुरो यो मनन गर। इन्सुरेन्स बैङ्क यति तल आयो कि यो बना बिना मार्केटले तिमीहरूले 5000 6000 10,000 मरे पनि देख्दैनौ, मरे देख्दैनौ, सिधै कुरा।
सन्जु दाइ, यो भनाइ कसको ल भन्नुहोस्?
जेसुकै गफ गर, तिम्रो हाइड्रोले देखायो त, तिम्रो हाइड्रोले देखाएन?
बरु मागेर खाइन्छ सन्जु दाई, बरु मागेर खाइन्छ तर आफै त ज्यान गए पनि पकाइँदैन भन्ने भनाइ चाहिँ कसको लागि होला भन्नुहोस्?
म त पकाउँदिनँ। ए बाबु मैले एउटा कम्पनी खोलेँ, मलाई मान्छे तिमीहरूले के गर, तिम्रो कम्पनी छ भने त्यहाँ चाहिँ सेक्युरिटी गार्ड चाहियो भने मलाई भन है, म तिमीहरूलाई सब सप्लाई गरिदिन्छु। अनि सुन बाबु,
यो सेक्युरिटी गार्डमा बस्ने जस्तो ज्यान भन्नेको हाम्रो अशोक दाईको छ, अरूको चाहिँ मैले देख्दिनँ है।
ल भइहाल्यो, गफमा गफमा भनेको अरूलाई कसलाई कसैले बिजनेस दिनुबाट काम गर्छ।
होइन साँच्ची भनेको कस्तो र यसो आएपछि दुई चारजनालाई त ड्याङडुङ पार्नु सक्नु परेन, कस्तो हो र यार तपाईँ?
अनि सुन बाबु, दाइको यहाँ टिमको चाहिँ 3 करोड खर्च भएछ, अब टाउको नधोकाउ होइन। अनि बिजनेस यो सेयर मार्केट भाइ तिमीलाई नढाँटिकन भन्छु आजको दिनमा, मैले झुटो बोले होइन, भगवान् कसम, मेरा मूल देउता मेरा कुल देउताको कसम, यो सेयर मार्केट तिमीहरूले 4200 4500 6000 देख्छौ भने नि यो तिमीहरूले हेरेका कम्पनीले पुऱ्याउँदैनन् क्या, तिमीहरूले हेरेका सेक्टरले पुऱ्याउँदैन।
हवस् त।
पुऱ्याउने भनेको बैङ्क, इन्सुरेन्स र हाइड्रोको चाहिँ अलिकति हाई क्यापवालाहरूले पुऱ्याउने हो बाबु, अरूले पुऱ्याउँदैनन् बाबु। त्यसरी हेर्दैनौ भने तिमीले सेयर मार्केट छोडिदेऊ। 6000 देख्दैनौ भने सेयर मार्केट आजको दिनमा छोड्यो हुन्छ। देख्छौ भने यिनीहरूले पुऱ्याउँछ भने जस्तो लाग्छ भने यी तल छन्, सर्लक्क किन राख छोडिदियो। यो कुन चाहिँले मलाई कुन चाहिँ हो यो, फेरि मान्छे फाल्नु नपर्छ मैले अहिले फेरि म ब्लक गर्दैन मान्छेहरूलाई, म ब्लक गर्दिनँ, मान्छे फाल्ने काम नगर्नु।
बोल्न दिउँ न, बोल्न दिउँ।
यो बिजनेस तिमीहरूलाई काम लाग्यो नि, तल सुन्नेहरूलाई चाहिँ मैले राम्रो आइडिया दिएको हो तल सुन्नेहरूलाई है। ए तिमीहरू त चण्डाल छौ, तिमीहरू त एक सय एक चण्डाल, जिन्दगीमा डबल पैसा कमाउने। मैले दिएको हिसाबमा तिमीहरू खेला भए आजसम्म डबल पैसा कमाउँदैन थियौ, डाका हो।
भनेपछि अहिलेको बजार घट्नुमा चाहिँ कुलदेवताको ठुलो हात छ।
कुल देउताले त भनिरह हुन्छन् बाबु, मूल देउताको ठुलो हात छ, मूल देउताको मूल।
यसो गरौँ न, दिन मिलाएर चाहिँ बरु कहिले गर्ने यसो पूजा सुजा गरौँ सबैले, के छ विचार? हुन्न यसो गरे कसो होला?
तिमीहरूलाई मलाई हल्का चाहिँ मूल देउताले हिन्ट गरिसके हेर भाइ, मूल देउताले चाहिँ हिन्ट गरे अनुसार चाहिँ तिनवटा सेक्टरमा बस भन्थ्यो मलाई चाहिँ। तिनवटा सेक्टरमा के भनिदियो भन्दाखेरि मैले दुईवटामा चाहिँ बसिसकेँ, एउटा बाँकी छ। एउटा के चारवटामा भनेको छ, अझै चारवटा चाहिँ अप्सनल गरेका छन्। एउटा नम्बर 1मा चाहिँ इन्सुरेन्समा बस भनिदियो एक नम्बरमा। दुई नम्बरमा चाहिँ मलाई के भनिदियो भन्दाखेरि हाइड्रो नछोड भनिदियो। तिन नम्बरमा म्यानुफ्याक्चरिङ नछोड भनिदियो, नम्बर 3 रे म्यानुफ्याक्चरिङ। अनि चौथो नम्बर चाहिँ होटेल नछोड भनेको छ है मलाई त मूल देउताले, यति हो। अनि बैङ्कमा चाहिँ चान्स आउँछ, बैङ्कमा आउने बेलामा चाहिँ तल म सिकाउँछु भनिरहेछन्, तर फेरि बैङ्कले लेट गर्दैला कि भन्ने डर लागिरहेछ। त्यो कुल देउतालाई चाहिँ भनेको चाहिँ मूल देउताले मान्दो रहेन रहेछन्, कहिलेकाहीँ ठ्याक्कै मान्दो रहेन रहेछन् क्या।
त्यो
बैङ्कमा जाउँ
अनि सन्जु दाइ आजकल
सिएच भन्ने, त्यो सिएच भन्ने
भने
प्रफिट भाइको के चलिरहेछ अरे सन्जु दाइ?
इन्सुरेन्स हो र सन्जु बाबा? त्यो सिएच भन्ने इन्सुरेन्स आइतिर बढ्दै बढ्दैन त।
बढ्दैन।
ल
सन्जु दाई, कुल देउता ठुलो कि मूल देउता ठुलो, पहिला त्यो बताउनु त।
मेरो लागि त मूल देउता ठुलो, कुल देउताले चाहिँ कुल देउता ठुलो, कुल देउताले भनिसकेपछि मूल देउताले, जस्तो शिवले भनिसकेपछि अरू देउताले मान्नुपर्छ नि होइन।
उम्,
अनि पहिला शिवले भने मान्दैनन्, राक्षसहरू लड्न सुरु गर्छन्, अनि अरू मूल देउताहरू।
उम्।
अनि राक्षससँग लड्दा लड्दा लास्टमा थाकिसके पछाडि हाम्रो धर्मग्रन्थ अनुसार चाहिँ लास्टमा चाहिँ विष्णु महेश्वर भनेर चाहिँ लास्टमा चाहिँ शिवजीसँग विष्णुसँग चाहिँ
ब्रह्मा ब्रह्मा।
बुझ्यो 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 त्यतातिर।
हजुर मेरो प्राण बचाइदेऊ न भनेर जान्छन्। अहिले मूल देवताहरू बाटो बाटो भएको छन्, कुल देवताले भनेको टेरेका छैनन्।
तर
कुल देवताले भनेपछि यिनीहरूले टेर्छन्। कुल देवता कुन दिन जब मूल देवता फस्छन्, मूल देवता फसेपछि कुल देवता बाटोमा जान्छन्।
सुन्नु सुन्नु,
कुरो त्यही हो।
कन्फ्युज गरिदिनुहुन्छ के तपाईँ मूल र कुल भनेर। पहिला के भन्नुहोस् भने
बाग्लुङ्गे दाइ, तपाईँको केबिएल हेरिदिनु पऱ्यो भने भन्नुहोस् है, आज राम्रो टेक्निकल एनालिसिस गर्ने तल आउनु भएको छ।
कुल नेप्सेमा कुल देवता को को हुन् र नेप्सेमा मूल देवता को को हुन् त्यो भन्नु न पहिला।
ल म भनिदिइहाल्छु नि।
त्यो म केबिएल हेरिदिनु है, केबिएल हेरिदिनु, म छु, म छु।
कुल क्या केबेल केबेलले तल फालिदिउँ क्या, म एकछिन चुप लाएर बस्छ।
होइन, मलाई
फालेर सन्धे फालिदिने है यहाँ, के साह्रो यहाँ फालौँ फालौँ यार, केबिएल
हाल्दिनु फाल्दिनु केबिएल।
भन्नु हुँदैन, फालिदिनुहोस् न दाइ, के फरक।
केबिएल।
फाल्दिनँ फाल्दिनँ फाल्दिनँ। मेरो कुल देवता भनेको चाहिँ, कुल देवता भने चाहिँ विष्णु महेश महेश्वर, त्यसमा चाहिँ शिव मेरो कुल देवता। अनि मूल देवता भनेको चाहिँ त्यो इन्द्र पिन्द्र अरू अरू जति छन् नि अरू सबै त्यो चाहिँ मेरो चाहिँ मूल देवता। कुल देवता चाहिँ मेरो शिव।
फेरि कुरा मिलेन के दाइ?
सन्जोग आएको मूल देउता चाहिँ कुन ब्रोकर रहेछ यहाँ?
कुल नेप्सेमा व्यक्तिगत हिसाबले अथवा इन्स्टिट्युसनल हिसाबले अथवा इन्भेस्टर ट्रेडर अपरेटर हिसाबले तपाईँको कुल देउता को को हुन्, नामै छ थाहा छ भने भन्नुहोस्, अनि मूल देउता को को हुन् त्यो चाहिँ बताउनु छ भने, थाहा छ भने, न त कुरै मिलेन त।
अब मेरो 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 मूल देवता बताउनु पर्दा त मैले यहाँबाट सबभन्दा पहिला उहाँहरूलाई चाहिँ यहाँ माथि बसेर मैले के भन्नुपर्छ भन्दाखेरि म भनौँ,
भन्नु भन्नु।
मेरो मूल देवता सरहरू, मेरो हजुरहरूले नै मेरो जिन्दगी चलाउनु भएको मेरो अग्रवाल सरहरू, अनि मेरो चाहिँ सबै अग्रवालसँग सम्बन्धित।